अफसोस, खुसी भन्ने बित्तिकै हाँस्नु, रमाउनु, दुनियाँसँगै मुस्कुराउनु हाम्रो कल्पना हुन्छ, तर यहाँ खुसी एक कथाकी पात्र हुन्। जीवनमा भएका स्मृतिका घटनाहरू सायद मान्छेलाई कमै हुँदो नभए कुनै घटना पछाडि घटना चाखलाग्दो या त बिर्सनै नसकिने एउटा अतीत हुनुपर्छ। त्यस्तै खुसीसँगको त्यो पल पनि आज अविस्मरणीय बनेको छ। कुनै समय थियो उसको र मेरो प्रेमको, उनी मेरो सबथोक थिइन् अनि म उसको बाँच्ने आधार। तर मलाई के थाहा यहाँ मेरो जुनीभरको प्रेमलाई उसले मजाकमा उडाइदिन्छ भन्ने। कहिलेकाहीँ त आफैलाई हेर्छु अनि पल्टाउँछु मेरा ती रमणीय क्षण, उनीसँगका रोमान्टिक कुरा। विगत चाहिँ आज पनि उनी मेरै मनमा छिन्। हिजो उनी मेरी मात्र मेरी खुसी थिइन्, तर आज पराईकी खुसी अनि मेरो सम्झनाकी। भन्छन् नि, पहिरो घन्टी बजाएर आउँदैन, आउँछ त एक्कासी अनि लान्छ सोर सार पारेर। त्यस्तै हिजो सानो कुराले तिम्रो र मेरो सम्बन्धमा पनि एउटा आँधी बनेर पहिरो गयो, तर आज धेरै समयपछि तिम्रै साथीले तिम्रो फोटो पठाइन् अनि मैले पनि मन थाम्नै सकिनँ। तिमीसँग खिचेका, तिमीलाई स्पर्शले छोएका ती पुराना तस्बिरहरू हेरेँ, तर पहिला आँखाभरि आँसु बन्यो। ए निष्ठुरी मायालु, के तिमीलाई मेरो याद आएन भन्देऊ न एलाटी। आज फेरि हजुरकै खुसी हो म, तर मेरो आवाज आफैमा सीमित छ, बन्द कोठामै थर्किन्छ। ल, म आज सुनाउने छु आफ्नै प्रेम कथा, जोसँग सम्बन्धित छ ऊ त अरूकै साथमा छिन्, तर मैले सुनेको छु आफ्नो मनको मर्मस्पर्शी पीडा कसैलाई सेयर गर्नुपर्छ, तब मात्र मन हल्का हुन्छ। मेरो घर मोरङको उर्लाबारी भन्ने एउटा कुनै गाउँमा छ। मेरो परिवारमा बाबा, मम्मी, म अनि बहिनी। मेरो बाबा गाउँकै सरस्वती माध्यमिक विद्यालय स्कुलको प्रिन्सिपल अनि मम्मी घरमा सबैको रेखदेख गर्ने घर गृहिणी। हामी सबैले आफ्नो जीवन खुसी साथ बिताएका थियौँ। बाबा मम्मीले मलाई र बहिनीलाई कुनै कुराको कमी महसुस हुन दिनु भएन। धनी नै नभए पनि बाबाको आउने तलबले हाम्रो जिन्दगी चलि नै रहेको थियो। म पनि त्यति बेला ब्याचलर पढ्दै थिएँ। दिनभर कलेज त्यही त हो, साथीभाइसँगको ती मोज मस्ती आज पनि म मिस गर्छु। यस्तै एक दिन कलेजमा सरले बुपु विद्यार्थी सङ्गठनमा पोखरा जानुपर्छ, प्रत्येकले आफूलाई खर्च र भोलिसम्म 4000 अफिसमा गएर अर्जुन सरलाई दिनु भन्नुभयो। आहा, पोखरा ठाउँ मात्र सुनेको थिएँ, गएको थिइनँ। तर घुम्न चाहिँ हामी धेरै ठाउँ घुमेको थियौँ, सिक्किम, दार्जिलिङ, तर म पोखरा भने गएको थिइनँ। सरले भनिरहँदा मैले कल्पना गरिसकेको थिएँ त्यो ठाउँको, तर एक्कासी मसँगै मेरो छेउमा बस्ने मेरै कलेजको साथी गङ्गाले मलाई कोट्याउँदै पोखराको फेवातालमा डुबिस कि क्या हो भन्दा म कल्पनाबाट बाहिर आएँ। त्यो दिन कलेज छिटै छुट्टी भयो। घर आएर मम्मीलाई भने पोखरा जाने कुरा, किनकि म सबै कुरा मम्मीलाई भन्थेँ। बाबासँग किन किन अलिक डर लाग्थ्यो, तर मेरो कुरालाई मम्मीले सहजै पर्दैन भन्दै यतिका पैसा छैन भन्नुभयो। मैले जति कर गरे पनि पर्दैन भन्नुभयो। मम्मीसँग रिस पनि उठ्यो, छोराको सपना पनि पुरा गर्दैनन्। फेरि सोचेँ, बिचरा बाबाको त्यति तलबले घर चलेको छ, बहिनी पढेकी छे अनि म त अलिक बुझ्ने भएको छोरा हुँ। मैले कति चाहना खुसी त आफूमै दबाएको थिएँ, त्यसैले आफैलाई कन्ट्रोल गरेँ। बेलुका बाबालाई पनि भने, तर बाबाले केही होइन, त्यो सरहरूको भेला हो भन्दै हुनुहुन्थ्यो। मैले पनि पोखरा नजाने निर्णय गरेँ। भोलिपल्ट रमेश, जो मेरो बेस्ट फ्रेन्ड थियो, स्कुल कलेज सँगै पढेका थियौँ। मेरो उसलाई र उसको मलाई सबै कुरा थाहा थियो। उसलाई फोन गरेर जान्न भने, तर उसले म पनि जान्न, सानीमाको छोरीको बिहे छ, उतै जानु छ, ओए तनी जान्छस् भने हिँडै भन्यो। मलाई पनि कलेज छुट्टी भएपछि एक्लै घरमा बस्न अल्छी लाग्थ्यो। आखिर पोखरा जान त पैसा लाग्छ, तर रमेशसँग जान त मम्मी बाबाले दिनुहुन्छ। फेरि रमेशसँग कतै घुम्न गएपछि उसले नै सबै पैसा खर्च गर्छ। म पनि त्यस्तै लोभी थिएँ, आफूसँग पैसा भएको दिन पनि सधैँ छैन भनेर ढाँटिदिन्थेँ। मैले घरमा मम्मीलाई रमेशकोमा जान्छु भनेर ढाँटेँ, तर बहिनीले के हो दादा, पुरै तयारीको साथ कतै भाउजूलाई भेट्न त होइन? उसले यसै भनी। हो, म भएको पनि यस्तै थिएँ, कोटे सर्ट, कालो प्यान्ट, तर बहिनीको लागि भाउजू लिन होइन, रमेशको बहिनीको बिहेमा जान लागेको थिएँ। आखिर कलेजका सबै साथीहरू पोखरा गए, तर म र रमेश उसको सानीमाको घर झिलझिले लाग्यौँ। कलेजका केही साथीले फोन गरेर गाली गर्दै थिए, अझ एकलकाटे पनि भन्दै थिए। बेलुका साँझमा हामी रमेशको सानीमाको घर पुग्यौँ। त्यहाँ धेरै मान्छे थिए, तर मैले कसैलाई चिनेको थिइनँ। रमेशले भने चिनेको जति सबैलाई नमस्ते भन्दै साइनोले बोलाउँदै थियो। सबै नभनौँ, तर कोही कोहीले मलाई नै फरक ढङ्गले हेरिरहेका थिए। खोइ सायद म कस्तो देखिएको थिएँ थाहा भएन, मलाई अप्ठ्यारो फिल भयो। के म पनि रमेशकै पछि पछि नचिन्ने मान्छेलाई नमस्ते गर्दै जानु? फेरि मेरो एउटा बानी थियो, सानैदेखि हात जोड्न धेरै गाह्रो लाग्थ्यो।
मलाई त्यहाँबाट उठेर हिँड्नु जस्तै भयो। लाइनको सिधामा बसेको थिएँ, बरु त्यो लाइन गए पनि हुने यस्तै सोचेँ। फेरि उठेर कहाँ जाउँ कहीँ थाहा छैन। मैले आफ्नो नजर मोड्दै मेरो ध्यान मेरै साइड गोजीमा भएको मोबाइलतिर ल्याएँ। रमेशदेखि रिस उठ्यो, 3:52 छुट्यो। साले साथीलाई लिएर एक्लै छोडेर कता कता गयो। फोन गरेँ, कहाँ छस्? उसले भन्यो, म भित्र छु, आइज भित्र। अरे चिन्नु न जान्नु केही छैन, कसरी सरासर जानु, त बाहिर आइज न। लपक म आउँछु, उसले भन्यो। ऊ आउँछ भन्ने आशले म बाहिरै बसिरहेँ। अल्छी लाग्यो, फेसबुक खोलेँ, किनकि कहिलेकाहीँ म फेसबुकमा कुनै अपरिचित केटीसँग मजाक गर्थेँ। मलाई केटी जिस्क्याउन मन पर्थ्यो। यसो च्याटमा हेरेँ, त्यहाँ जुनु आचार्यलाई देखेँ। जुनु, उसलाई मैले देखेको थिइनँ अनि चिनेको पनि थिइनँ, तर आजभन्दा केही महिना अगाडि उसलाई मैले प्रपोज गरेको थिएँ। उसको घर चितवनमा छ, त्यो कुरा पनि उसैले भनेकी थिइन्। त्यही भएर उसलाई म मजाकमै प्रेम गरिरहेको थिएँ। उसले कस्तो सोच्थिन्, तर मलाई भने फेसबुकको प्यार विश्वास लाग्दैनथ्यो। फेरि ऊ कहाँ चितवन, म कहाँ उर्लाबारी। हेर्दा अलिक काली काली थिए। दिनमा एउटा फोटो पठाउँथे उसले आफै, अनि म पनि नजानिदो पाराले उसकै रूपको बयान गर्थेँ म्यासेजमा। त्यो दिन पनि म उसैसँग मजाक गर्दै थिएँ। एक्कासी कोही मेरो नजिक आयो, उसको छायाले मलाई छोयो। मैले आफ्नो नजर फेसबुकतर्फ नलाई त्यो मेरै छेउमा आउने एउटा चिनजान नभएको केटीतर्फ लाएँ। मैले आफ्नो ध्यान फेसबुकबाट हटाउँदै त्यो अपरिचित केटीलाई हेरेँ। उसले मेरो हेराइलाई नजरअन्दाज गर्दै भित्र हजुरलाई बोलाउँदै हुनुहुन्छ भनिन्। अरे नजानेको नचिनेको ठाउँमा कसले बोलायो? अचम्म मानेर सोधेँ, कसले? खोइ एउटा अग्ले दाइ हुनुहुन्छ। अनि पो याद भयो रमेशले हो रहेछ। साँच्चै रातो कुर्ता अनि सेतो सुरुवाल, कपाल छाडेकी, खोइ को मलाई थाहा भएन, तर उसको स्वरमा जादु थियो, सोधिहाल्न सकिनँ। म उसकै पछि पछि भित्र गएँ। त्यहाँ रमेश अनि अरू थुप्रै उसका आफन्त थिए। रमेशले मलाई हेर्दै ऊ मेरो साथी प्रमिस भन्यो, तर म भने कोहीसँग बोलिनँ। मलाई त्यो केटी कता गई भन्ने याद भएन। भित्रसम्म सँगै आई अनि एक्कासी बिलाई। चारैतिर चोरले जस्तो नजर लाउन मन थियो, तर नचिनेको गाउँ। त्यस्तै बेलुका साँझमा खाना खाएर रमेशलाई सोधेँ, बेहुली चाहिँ खोइ नि? उसले मलाई तान्दै अर्को जहाँ बेहुली भएको कोठामा लिएर गयो, तर मेरो ध्यान त्यहाँ भएकी अघि मलाई बोलाउन आएकी त्यही राम्री केटीतर्फ गयो। उसले बेहुलीलाई हातभरि मेहेन्दी लगाइदिँदै थिए। म र रमेश पनि त्यही नजिक गयौँ। रमेशले बेहुलीलाई देखाउँदै उनी नै हुन् भोलिको दुलही भन्दै त्यो बहिनीलाई जिस्काउन थाल्यो। तर मैले भने बहिनीलाई होइन, बहिनीसँग भएको त्यो मेहेन्दीवालीसँग कुरा गर्न मन लाग्यो। खोइ कस्ती कस्ती हामी कुरा गर्दासम्म उसले कसैलाई हेरिन, तर रमेश र मेरो मजाक सुनेर घरिघरि मुस्कुराउँदै थिए। मैले उसका ती नजरमा हेरेँ। गोला आँखा, नाक अलि थेप्चो, ओठ धेरै राम्रो, फेरि त्यसमाथि पिङ्क कलरको लिपस्टिक। साँच्चै भन्नुपर्दा उसलाई जन्म दिने आमाको कोखमा कुनै खोट थिएन। भगवानले पनि कसैलाई त कति राम्री बनाउँछन् है। साँच्चै त्यो केटीलाई पनि फुर्सदमै बनाएका थिए सोचिरहेँ। बाहिर ठुलो साउन्डमा हिन्दी गाना बजिरहेको थियो, तर म रमेश अनि बेहुली बहिनी बिना त्यहाँ भएकी एउटी सुन्दरी एउटा कोठामा ढोका लगाई बसेका थियौँ। त्यति नै बेला त्यो केटीले सानो आवाजमै बोली, भिनाजुको नाम के हो नि? अचम्म लाग्यो अनि मैले उसैसँग बोल्ने हेतुले सोधेँ, किन भिनाजुको नाम चाहिँ? म अलिक मजाकमा थिएँ, तर उसले मलाई हेर्दै नहेरी हातमा मेहेन्दी लाउँदा आफ्नो मान्छेको नाम लेख्नुपर्छ, यदि गाडा लागे माया गाडा हुन्छ। अरे कस्तो सोचाइरहेछ, अहिलेकी केटी भएर पनि पुराना हाम्रा हजुरआमाको पालामा जस्तो कुरा गर्छे। म पनि के कम, त्यसो भए मलाई पनि लगाइदेऊ न त मेहेन्दी भनेर उसलाई जिस्काएँ। तर उसले ठाडो जवाफमा किन भोलि सोल्टिनीको अगाडि भेजा हुन मन छ भनी। कस्तो बोल्न पनि नआउँदो रहेछ। हुन त कसैको रूप राम्रो भएर पनि बानी खराब हुन्छ अरे, मैले सुनेको थिएँ। उसको यस्तो जवाफले मैले फेरि बोल्न उचित ठानिनँ। रमेशले त्यही केटीलाई हेर्दै हाँस्दै मेरै मजाक गर्दै जे भए पनि खुसीले सही कुरा गरिन् है यसै भन्यो। ओहो खुसी, कस्तो राम्रो नाम, उसको नरण गर्ने बाहुन कस्तो होलान्। तर फेरि कस्तो साथी, मेरो उल्टै मजाक गर्छ त्यो केटीसँग लागेर। साँच्चै त्यो केटी घमण्डी रहेछ, मलाई उसको व्यवहारबाट थाहा भयो। उसले दुईवटै हातमा मेहेन्दी लगाइदिए। त्यसपछि हामी चारैजना बाहिर गयौँ। त्यहाँ सबै नचिनेका केटाकेटी आएका थिए। त्यही त हो, बिहे भन्ने बित्तिकै रमझम यस्तै हो नि। म पनि अरूकै नाच हेर्दै थिएँ, तर एउटा केटाले खुसीलाई तान्दै नचाउन ढिप्पी गर्दै थियो। ऊ भने नाइ भन्दै थिए। गएर झपार्न मन लाग्यो, को त्यो केटा सोध्न मन लाग्यो, तर कसरी सोधौँ, के खुसीसँग मेरो के नाता छ र? तर फेरि पहिलो नजरमा पहिलोपल्ट कोही कसैलाई राम्री अनि उसैसँग नजिक हुन चाहेको छु, त्यो खुसी।
मलाई धेरै रिस उठेको थियो, तर पनि म रिसाएर के हुन्छ र। खुसी जसलाई मैले अघि मात्र चिनेको उसँग मजाले बोलेको पनि छैन। त्यो दिन आफ्नो रिस आफैमा काबु गरेँ। भोलिपल्ट बिहेको रमझम थियो। सोचेको थिएँ त्यस केटीलाई नजिक बनाउँछु, तर हिजो रातिको त्यो व्यवहार उसको मलाई मन परेन। अब भने मेरो मनमा त्यो केटी गलत जस्तो लाग्यो। त्यसैले मैले उसको खोजी गर्न पनि छाडिदिएँ, किनकि यस्तो केटी मलाई मन पर्दैन थियो। त्यहाँ सबै बिहेमा नयाँ सजाउमा थिए, जन्ती आइसकेका थिए। खुसी पनि नयाँ कपडा लेहेङ्गा चोलीमा थिए। कपाल छाडेर आफ्नो कपाललाई पछाडि सार्दै निकै मेकअपमा आएकी थिए। त्यहाँ कोही कोही जन्ती केटाहरूले उसैलाई जिस्काउँथे, किनकिन यो मन उसैतिर जान्थ्यो। नहेरौँ भन्दा पनि उसको बानी कस्तो रहेछ जान्न मन लाग्थ्यो। ऊ जन्ती केटासँगै नाच्दै थिए, तर मैले भने ऊप्रति नजर लाइन। मलाई रमेशले हिँड नाचौँ भन्यो, तर त्यहाँ खुसीकै रजाइ थियो। एउटी केटीसँग चार पाँचजना केटा वरिपरि। कस्ती केटी हो, रूपमा मात्र राम्री। अनि मैले पनि घमण्डको साथ गीत चेन्ज गर्न भनेर नाच्न गएँ। म पनि केटा पक्षको केटीसँगै नाचेँ। खोइ किन किन हिजोसम्म त्यो केटीलाई हेरिरहँ लाग्थ्यो, तर आज त्यो बानी मन परेन। मलाई प्राय केटी मान्छे केटासँग मस्किएर बोलेको मन पर्दैन थियो। खुसीले मलाई नै हेरिरहेकी थिए। बिहे सकेर हामी घर जाने भनेर हिँड्यौँ। बाटोभरि खुसीको रूपसँगै उसको बानी राम्रो लागेन। फेरि सबै 32 गुणयुक्त त कहाँ पाइन्छ र। घर आएँ। घरमा बाबाले गाली गर्नुभयो, पूर्व भनेर पश्चिम जाने हामीलाई छलेर भन्नुभयो। एउटा रिस हुँदा हुँदै अर्को रिस उठ्यो। मेरो बाउलाई गाली गर्न मन लाग्यो। यति ठुलो भएको छोरालाई पनि गाली गर्छन् बुढा। तर जति नै ठुलो भए पनि आमा बाबाको अगाडि सन्तान सधैँ सानै हुन्छन्। त्यो रातमा खाना खाएर आफ्नो कोठा गएर मोबाइलमा भएको आज खिचेको फोटो हेर्न थालेँ। कति राम्रा अनि नराम्रा फोटा थिए। फोटो हेर्दै थिएँ, तर मेरो मोबाइलमा खुसी बिना अनि मेरो फोटो थियो। म छक्क परेँ, कसले र कति बेला खिचेछ। सायद रमेशले उसँग भएका फोटाहरू मेरोमा सारिदिएको होला। त्यही फोटोलाई राम्ररी हेरेँ। साँच्चै मेरी प्रेमिका हुन लायककी थिए, तर उसको ती बोल्ने बानी अनि केटासँग नजिक हुने व्यवहार मलाई ठिक लागेन। अनि त्यसैभित्र केही मेरा र रमेशका फोटा थिए। मैले हतारमा फेसबुक खोलेर प्रोफाइल चेन्ज गर्न खोज्दै थिएँ, तर एक्कासी मेरो नोटिफिकेसनमा रातो बत्ती बल्यो। त्यहाँ धेरै म्यासेज पनि आएको थियो, तर मलाई थाहा थियो त्यो म्यासेज जुनुकै हो। मैले पहिला नोटिफिकेसनमा आँखा लाएँ। त्यहाँ रमेशले मलाई फोटो ट्याग गरेको रहेछ। यसो हेरेँ, म रमेश अनि बिनाको फोटो रहेछ। त्यहाँ त्यस फोटोभित्र धेरैको लाइक कमेन्ट थियो। कति साथीहरूले बिना बहिनी र मलाई देखेर ओइ प्रमेश कहिले हौ भनेका थिए, अनि कतिले नाइस कपाल। तर हेर्नेहरूका आँखा फरक थिए, सोच्नेहरूको मन पापी थिए। यो समाज आफ्नै साथीको बहिनीसँग नजिक भएर फोटो खिच्दा पनि मेरै हो भन्छन्। आखिर सोच्नेले त अनेक सोच्छन्। त्यो फोटोमा जुनुले पनि ओइ प्रमेश के हो यस्तो भनेकी रहेछन्। मन त थियो त्यही कमेन्टमै गाली गरौँ, तर फेरि उसको सोचाइ यस्तै थियो। म कमेन्ट हेर्दै थिएँ, खोइ को, मैले उसको प्रोफाइल हेरेको थिइनँ, तर उसको कमेन्ट भने फरक खालको थियो। त्यहाँ नराम्रो भन्नेहरूलाई उसले मजाले रिप्लाई दिएकी थिए। मान्छेहरू कति गलत हुन्छन् अनि कति सही। त्यसभित्र यो फोटोमा नराम्रो भन्ने, नाइस कपाल भन्ने मान्छेहरू पनि छन्। आफ्नै दाईहरूसँगको फोटोमा अचम्म लाग्छ। बिना क्याप्सन त फोटो हाल्नै नहुने भयो। ह्यान्डसम रमेश दादा एन्ड बिना दी, अझै ह्यान्डसम चाहिँ प्रमेश। मलाई त्यो कमेन्ट देखेर खुसी पनि लाग्यो। आखिर मैले दिनपर्ने जवाफ उसले दिए। फेरि को रहेछ यत्तिका जान्ने, हामीलाई चिन्ने। तर त्यो बेलासम्म मलाई खुल्दुली भयो। रमेशलाई दादा अनि बिनालाई दिए, तर मलाई मात्र प्रमेश। मैले उसको प्रोफाइल हेरेँ, त्यहाँ मात्र एउटी सानी फुच्चीको फोटो थियो। सबै प्रोफाइल हेरेँ, तर ऊ को थाहा भएन। आजभोलि त यो फेसबुकको नाम सुन्दा पनि हाँसो लाग्छ। अनि त्यो आइडी पनि त्यस्तै थियो, तिम्रो ड्रिम गर्ल म। सायद होला कसैको फेक आइडी। मैले त्यतातिर ध्यानै नदिई म्यासेजमा गएँ। त्यहाँ कसैको म्यासेज रिक्वेस्ट आएको थियो अनि जुनुको पनि धेरै म्यासेज आएका थिए। मैले उसको म्यासेजमा ध्यानै दिएन, त्यो म्यासेज रिक्वेस्टमा गएँ। जब मैले म्यासेज हेरेँ तब आफै छक्क परेँ। फरक खालको म्यासेज, फेरि सरी भनेकी छ, तर को मैले चिनेको पनि छैन। यत्तिकैमा मेरो मोबाइलमा रिङ बज्यो। नम्बर हेरेँ, नयाँ नम्बर, त्यसमाथि एनसेल, कसको रहेछ। फोन उठाएँ, तर अफसोस उठाउन नपाउँदै फोन कट भयो। आखिर कसैको मिसकल थियो होला। फेरि उसै गरी मैले आफ्नो ध्यान फेसबुकतिरै लगाएँ, तर फेरि त्यही नम्बरबाट मिसकल आयो। यसरी घरिघरि मिसकल गरेको देखेर मलाई रिस उठ्यो। को रहेछ अरूलाई डिस्टर्ब गर्ने, फेरि यसरी मिसकल गर्ने कस्तो लोभी मान्छे होला। जति नै मिसकल गरे पनि मैले त्यो नम्बरमा चासो दिइनँ। मैले पनि फेसबुकमा रमेशको र मेरो फोटो प्रोफाइलमा राख्दै क्याप्सनमा हामी साथी साथी, हाम्रो सम्बन्ध त्योभन्दा माथि, नछुट्नु कहिले नटुट्नु कहिले भन्दै विथ रमेश पुरी भन्दै ट्याग गरिदिएँ। त्यसपछि मेरा आँखा आएका ती म्यासेजमा गयो। त्यहाँ जुनुले मलाई म्यासेजमा धेरै गाली गरेकी थिए। अझ बिना कुरो मेरो फोटोलाई क्रप गर्दै, ओइ प्रमेश तिमी कस्तो रहेछौ, उसँग बिहे गर्नु थियो त मसँग किन यो सबै नाटक, यस्तै अरू थुप्रै म्यासेज थियो। कस्तै केटी रहेछ जो मलाई देखेको भेटेको केही छैन, तर पनि डिप लभको कुरा गर्छे, नाथे 4 महिनाको प्रेमको लागि। अझ भनौँ मसँग कति घुर्केर घमण्डी गर्छे। तर मैले आजसम्म जुनुलाई कहिले रिसाउँदा फकाइन, कहिले मायाले सताइन। मभन्दा धेरै ऊ नै बोल्थे अनि फोन पनि उही नै गर्थे। हो, पहिला सुरुमा मैले प्रपोज गरेको, तर जुनु भनेको यस्तो केटी हो नि जसलाई मैले प्रेमिका मात्र बनाउन सक्छु, तर बिहे गरेर मेरो बाबा मम्मीको बुहारी अनि बहिनीको भाउजू बनाउन जुनु योग्य थिएन। किनकि उसको लगाई अनि फोटोसुट देख्दा ऊ कुनै खानदानी छोरी हो जसको बाउको आफ्नै अफिस अनि आमा शिक्षिका अनि दाई आर्मीकै ठुला मान्छे, अनि जुनु जस्ती धनीकी छोरी म कसरी हेरौँ, उसलाई कामै गर्न आउँदैन। यो कुरा हुन पनि हो, उसले पनि यस्तै भन्थे। प्रमेश मलाई भात पकाउन आउँदैन, कपडा धुन आउँदैन, घरमै वासिङ मेसिन छ, घरमा काम गर्ने एकजना दी हुनुहुन्छ, म त 8 बजेसम्म सुत्छु अनि थाहा छ बाबाले मलाई कति माया गर्नुहुन्छ, दाइलाई भन्दा धेरै सायद होला पनि। उसको प्रत्येक फोटोमा उसको बाबाले लभ you बेटा लेखेर कमेन्ट गर्थे। मैले जुनुको प्रत्येक फोटोमा कमेन्ट हेर्थेँ किनकि उसले मलाई सबै फोटो ट्याग गर्थे। साँच्चै उसलाई मैले देखेको थिइनँ, तर पनि उसले कहिले झुट बोल्दिन, त्यो कुरा मलाई विश्वास थियो। उसलाई मैले कहिलेकाहीँ गाली गर्दा उसले मलाई फोनमै गाली गर्ने कुरा नगर है कान्छा, म त फेरि दाइलाई भनिदिन्छु है यस्तै भन्थे। तर जुनुको कुरा गराइ चाहिँ साह्रै राम्रो थियो। बरु म रिसाएर उसलाई नराम्रो शब्द बोल्थेँ, तर उसले मलाई कहिले त भनिन। अझ नराम्रो शब्द भन्ने भनेर म कसरी विश्वास गरौँ। हुन पनि ऊ राम्रो परिवारकी केटी थिए। भन्छन् घर भनेको एउटा बच्चाको पहिलो स्कुल हो। अझ जुनुको त आमा नै शिक्षिका थिइन्। त्यो दिन पनि मलाई जुनुको म्यासेज देखेर कुनै किसिमको दया पलाएन, बरु उल्टो रिस उठ्यो। बहिनीको फोटो देख्दा त यस्तो झन् भोलि मैले जुनुलाई छोडेँ भने के गर्ली, के उसले मलाई साँच्चै माया गरी कि हो त? फेरि माया गर्थे त आजसम्म मैले भनेको कुरा कहिले मानिन। जुनुलाई मैले कति भनेको थिएँ, जबदेखि उसँग फेसबुकमा भेट भयो तबदेखि मैले ती छोटा कपडा अनि तिम्रा ती हट फोटा सबै डिलिट गर भनेको थिएँ, तर उसले कहिल्यै मानिन। अझ पछि हजुरसँग बिहे भएपछि पनि लाउँछु भन्दै मलाई भन्थे। मैले पनि पछि पछि भन्नै छाडेँ, कसैको अधिकार म फेरि किन खोसौँ, फेरि जुनु को हो र मेरो, जस्ट फेसबुकमा बोल्ने साथी। त्यो दिन धेरै रात अबेर भइसकेको थियो। मैले यत्तिकै फेसबुक अफ गरेर सुतेँ। बिहान मोबाइल हेरेँ, त्यही नम्बरबाट 12 मिस कल आएको थियो अनि एउटा म्यासेज पनि। फेरि अचम्म खालको म्यासेज कसको थियो होला, आखिर जो भए पनि आफै फोन गरेर गाली दिन्छु। को हो भन्दिनँ, जति बेला पनि हजुर मसँग रिसाउनु भएको हो भन्छे। को रहेछ? त्यही नम्बरमा फोन गरेँ, तर फोन धेरै बिजी थियो। लाग्यो कुनै नेताले पो गरी कि कसो। लगभग 12 चोटि फोन गरेँ, तर जति बेला पनि बिजी देखायो। म उठेर भान्सा गएँ। त्यहाँ बहिनीले चिया बनाउँदै थिए, म चिया पिउँदै थिएँ। बहिनीले बिहेका फोटो हेर्दै थिए। फेरि मोबाइलमा रिङ बज्यो, तर त्यस बेला फोनको मिसकल होइन, पुरै कल थियो। मलाई यस्तो डिस्टर्ब गरेर हैरान बनाउने को रहेछ? बहिनी पनि साथमै थिए। फोन उठाएँ। अरे को, कति दिक्क लाग्यो। उताबाट सानो आवाजमा किन रिसाउनु भएको? तर मलाई आवाज कतै सुन्ने जस्तो लाग्यो। नरम भएर सोधेँ, को अनि कसलाई खोज्नु भएको? तर उसले प्रति आवाजमै मलाई चिन्नु भएन भनी। अरे कसरी चिनौ, कि उसँग मेरो परिचय भएको छ र? अह चिनिन, को हो तिमी? म के, बिना दिदीको बिहेमा हाम्रो भेट भएको थियो नि, म खुसी। अरे खुसीसँग मेरो नम्बर कसरी? फेरि त्यो सरी किन? सोधेँ, नम्बर कसले दियो? तर उसले फेरि ठाडो जवाफमा भगवान्ले दिनुभएको भनेर जिस्किन खोजी। म पनि के कम त्यो दिन हाँस्दै बोले उसँग। यस अगाडि उसँग रिस उठेको थियो, रिसाएर उसँग बोल्न पनि मन लागिरहेको थिएन। तर फेरि उसले खोजी गरेर मसँग बोल्न आउँदा ऊ मलाई आफ्नो लागि, सायद उसलाई म प्रेम गर्न थालेँ कि क्या हो। उसले मलाई सोध्दै थिए, प्रमेश हजुर मसँग रिसाउनु भएको हो, रमेश दाईसँग त मेरो कस्तो कस्तो कुरा गर्दै हुनुहुन्थ्यो रे त। तर म त हेर्नेहरूको नजरमा फरक पर्छु, जसले जस्तो देख्छ त्यस्तै छु म, तर आजसम्म नराम्रो भएर हिँडेको छैन, यो म हजुरलाई विश्वासकै साथ भन्न सक्छु। अरे साले कस्तो रहेछ, सबै कुरा भनेछ, आखिर पुरी न परो, नजिक हुन्थ्यो त एक लात हान्थे मुलालाई। खुसीको कुरा सुनेर मलाई हाँसो, रिस अनि ऊप्रति दया र आस्था पलायो। म पनि कस्तो रहेछु है, खुसी सही थिए या गलत, त्यही पनि मैले उसलाई नराम्रो भने।
त्यो दिन कम्तीमा 4 चोटिसम्म खुसीलाई फोन गरेर बोलेँ। उसको आवाज कानमा गुन्जिरह्यो। उसको तस्बिर फेसबुकमा हजारौँचोटि नभनौँ, तर जति बेला अनलाइन हुन्थे उति बेला हेर्थेँ। त्यो रातमा खुसीसँग बोलेर सुतेँ। त्यस्तै 9 बजेतिर जुनुको फोन आयो। मलाई राति फोन उठाउन मन लाग्दैन र उठाउँदिनँ पनि, त्यो मेरो बानी हो। तर फेरि कहिले यसरी राति फोन नगर्ने जुनुले यति राति किन फोन गरी? मस्त निन्द्रामा पनि जुनुको फोन उठाएँ, तर जुनु फोनमा एकहोरो रुँदै थिए। सोधेँ के भयो, तर उसले म मरे पनि के हुन्छ र भनी। मलाई अचम्म लाग्यो, एक्कासी यो मर्ने कुरा कहाँबाट आयो, त्यही पनि यति राति किन र? फेरि सोधेँ, तर जुनुले 1 घन्टासम्म कोसँग बिजी भन्दै थर्काउन थाली। भन्न मन थियो खुसीसँग, मात्र मेरी खुसीसँग, तर त्यो रुवाईको आवाजले केही भनिन। मैले पनि मलेसियाबाट काकाले फोन गर्नुभएको थियो भनेर झुट बोलिदिएँ। खै जुनुले विश्वास गरिया गरिन, उसलाई नरौ भन्दै फकाएँ। जुनुसँग त्यस्तै 5 मिनट कुरा भयो। त्यसपछि मैले फेरि खुसीलाई फोन गरेँ, तर फेरि सोचेँ यति राति सुतिनु होला, त्यही पनि मिसकल गर्छु। मिसकल गरेँ, तर उताबाट पनि तुरुन्तै रिप्लाई आयो। यति बेलासम्म सुतेकी रहेनछ। फोनभन्दा पनि म्यासेज गर्ने सोच आयो, तर सम्यक उसैले म्यासेज गरेर अनलाइन आउन भनिन्। मैले उसको कुरा सहजै माने जस्तो गरेर अनलाइन गएँ। उसले पहिला नै म्यासेज गरेकी रहेछ, सरी ल घरमा बुबा हुनुहुन्छ त्यसैले। कस्तो होला बिना गल्ती मसँग सरी माग्छे। मैले पनि किन सरी र के गल्ती भएर सोधिनँ, बरु उल्टै खुसीलाई जिस्काएँ, ओइ खुसी यति राति कोसँग? तर ऊ पनि के कम, उसले त पहिलो भेटमै मलाई एकै शब्दमा निशब्द बनाएकी थिए। त्यस दिन पनि उसले एउटा बाँदर प्रमिससँग भनी। आखिरमा खुसीको भेजाबाट बाँदर भएँ है भनेर रिसाएको इमो पठाएँ। म खुसीसँग बिजी थिएँ, तर जुनुले म्यासेज गरेको गरै थिए। तर मलाई जुनु होइन खुसी चाहिएको थियो। त्यो खुसी जो मेरो बुढी बनोस् अनि भनोस् बुढो आज कतै घुम्न जाऊँ न, अनि म उसलाई बाइकमा सरर लिएर घुमाउँछु। ओहो कस्तो हुन्छ होला त्यो दिनहरू, सम्झँदा पनि शरीरभरि काँडा आउँछ। मैले जुनुको म्यासेज नहेरी खुसीसँगै कुरा गरेँ। आखिर जुनुभन्दा खुसी नै मेरो बुढी बन्न लायक थिए। बेलुका 12 बजेसम्म म्यासेजमा कुरा गऱ्यौँ। साँच्चै अब मलाई पुरै खुसीप्रति विश्वास भयो कि ऊ यस्तो खालको केटी होइन, फेरि ऊ राम्री थिए। उसको पछाडि केटा आउनु जिस्काउनु त सामान्य कुरा हो नि। जहाँ फुल त्यहाँ लोभी भमरा। साँच्चै म पनि त्यही एक किसिमको भमरा हो। त्यो दिन उसँग कुरा गर्दा गर्दै कति बेला निदाएँ थाहा भएन। भोलिपल्ट बिहानै म ओछ्यानमै थिएँ। जुनुको फेरि फोन आयो। अब त्यसले के भन्न लागि बिहान बिहान फोन गरेर डिस्टर्ब गर्छे। मन थिएन, तर पनि हिजोको प्रेमिका त उही थिए। फोन उठाएँ। एक्कासी ओइ प्रमिस म झापा आउँदैछु भन्दै खुसी भई। मैले पनि 4 महिना अघिको एउटी फेसबुकको प्रेमिका भेट्ने भएँ। जुनुले खुसी हुँदै मलाई पहिला के भनेको थियो, झापा पुरै घुमाइदिनुपर्छ नि भन्दैछु। मैले पनि भनेकी थिएँ, हुन्छ भनिदिएँ। जुनु त्यसै दिन बिहान 9 बजे झापा आउँदै थिए। उसको बाबाको काम थियो अरे। अनि मैले पनि कुनै कमजोरी नहोस् भन्दै उसलाई घुमाउनलाई रमेशको बाइक भने। तर रमेशले त मलाई उल्टो गाली गर्दै त पनि कस्तो छस्, खुसी मनपर्छ भन्दै अरूलाई घुमाउन बाइक दिए भन्छस्, यस्तै भन्दै थियो। तर फेरि जुनुलाई भनेको ती कुरा झुट बनाउन सकिनँ। दिनभर खुसीसँग कुरा गरेँ। साँच्चै खुसीले मलाई कुनै कुरा ढाँटिन, सबै कुरा भनी, आफ्नो परिवारको सबै कुरा। कस्तो परिवारमा जन्मेकी रहेछ। मैले एक दिन उसलाई फोनमा बोल्ने क्रममा सोधेको थिएँ, खुसी नाम कसले राखिदियो नि तिम्रो? तर उसले मेरो त नाम मात्र खुसी हो प्रमिस, म त सधैँ निराश छु, कहिलेकाहीँ त सबैदेखि रिस उठ्छ, जो सधैँ निराश छ उसैको नाम खुसी रे। हुन त भगवानले पनि मलाई नाम मात्रको खुसी दिए, बाँकी खुसीको झोली अरूलाई दिए। मलाई उसको कुराले कता कता छोयो। सोधेँ, किन र तिम्रो जीवनमा केही त्यस्तो घटना छ र जसले भगवानलाई दोष दिएर आफू गुनासोमा छौ? तर साँच्चै जब खुसीका ती कुरा सुने तब मलाई लाग्यो साँच्चै दैव निष्ठुरी रहेछन्, कति दुःख दिएका रहेछन् खुसीलाई। मैले गलत सोचेँ, तर खुसीको कुरा सुन्दा यस्तो लाग्यो कि खुसी नामकी मात्र एक पात्र हो, बाँकी त भगवान हुन्। खुसीको अतीत। मेरो परिवारमा आमा, बुबा, दाई अनि म। मेरो बुवा आफ्नै खेतीपातीको काममा ध्यान दिने अनि आमा पहिलादेखि नै रोगी। आमालाई टाउको दुख्ने बिमार थियो अनि दाई मलेसिया जानुभएको थियो। दाईको कमाई अनि हाम्रो खेतीबाट जम्मा भएको पैसाले हाम्रो परिवार चलेकै थियो। म पनि अङ्ग्रेजी बोर्डिङमा पढ्थेँ। बुबा मम्मी सबैले दाईलाई र मलाई धेरै माया गर्नुहुन्थ्यो। फेरि दादा र म यस्तै थियौँ, सबैका प्यारा, आफ्ना आफन्त सबैको।
तिवारी खानदानमा हाम्रो परिवारको दाई सबैभन्दा ज्ञानी, हाम्रै ठुलो बुवाको छोरा बिग्रेको, तर मेरो दादाले कहिले आमा बुवालाई दुःख दिनु भएन। अगाडिबाटै राम्रो नम्बर ल्याएर ब्याचलर पढ्दासम्म दाईले कुनै काम भेट्नु भएन। खोइ दाईलाई त्यति बेला के मोड आयो, एक्कासी विदेश जान्छु भन्नुभयो। बुबा आमाले नजा पर्दैन भन्दा पनि आफ्ना काका बडाबाउ हामीभन्दा कति धनी छन्, हामी चाहिँ सधैँ यही सानो घरमा बस्ने, अनि फेरि बहिनीको पनि त बिहे गर्नुपर्छ भन्दै आफ्नै जिद्दीमा विदेश जानुभएको थियो। समय आफ्नै गतिमा चल्दै थियो, तर भगवानले मेरो आमा बुवाको खुसी सपना सबै लुटिदिए। नसोचेको भयो हाम्रो घरमा। त्यस राति बुवासँग भोलि खेती खर्च पठाइदिन्छु, धेरै खेती नगर्नु, म दसैँमा आउँदैछु भन्दै व्यवहारको कुरा गरेर मेरो दाई सुत्नु भएको। तर अचानक यस्तो घटना घटिदियो नि, आजसम्म विश्वास गर्न मन लाग्दैन। त्यस दिनको भोलिपल्ट सबै घरमा बसिरहेका थियौँ। बुबाको मोबाइलमा खोइ कसको फोन आयो। बुबाले हेलो, हो त, म नवीनकै बुवा हो, किन र बाबु? छोरी छे। नानुला त? मैले केही बुझिनँ भन्दै बुवाले मलाई फोन दिनुभयो। मैले को हो भन्दै सोधेँ। म नवीनको साथी, तिमीसँग पहिला एकपटक बोलेको थिएँ नि बहिनी। भन्नुहोस् न दाई। तर जब त्यो दाईको कुरा सुने तब मलाई फोनमा बोलेको थाहा भएन। मैले आत्तिएर चिच्याएर रुँदै भने, दाई कहिले? म रोएको र चिच्याएको देखेर बुबा आमा आएर के भयो भन्नुभयो। म केही बोलिनँ। अनि कसरी बोलौँ, के भनौँ, कुन मुखले भनौँ कि बुबा दाईले हामीलाई छोडेर जानुभयो। हे भगवान, मेरो बुबा आमालाई सहने बाटो देखाइदेऊ। बुबाले भुइँको फोन लिँदै के भयो भनेर त्यही दाईलाई सोध्नुभयो। बेलुकासम्म कुरा गरेर सुतेको छोरो बिहानको सूर्य नउदाउँदै यो संसारको अस्ताउँदो जुन भयो। बुबाले सबै कुरा सहन सक्नु भएन। बुवा त्यहीँ ढल्नुभयो। आमा बिचरा आज पनि याद छ, आवाज बिनै मान्छेहरूलाई बोलाएर रुँदै हुनुहुन्थ्यो। सबै मान्छे जम्मा भए के भयो भन्दै सोध्दै थिए, के भन्ने होला बिचरा मेरो आमा एकातिर बुवा एकातिर, तर जसरी भए पनि बाँच्नै पर्ने। छाडेर जाने त भगवानले लिएर गए, तर आमा बुवा बहिनी सबैलाई छोडेर गयो मेरो दाई। बुबा आमाको यो हालत देखेर सबैले मलाई तैँले यस्तो गरिस् भने आमा बुवालाई कसले सम्झाउँछ भन्थे। तर जति नै गरे पनि जन्म दिएर 24 वर्षको छोरा अरूकै देशमा सुतेको अवस्थामा मरेको भन्ने कुराले कुन परिवार खुसी हुन्छ र? नेपाल सरकारलाई सबैको पहलमा दाईको मृतक शरीर नेपालमा ल्याइयो 9 दिनपछि। बुबा आमाको त्यो अवस्था मैले हेर्न सकिनँ। साहुको ऋण अनि घर व्यवहार अब कसले गर्छ? मैले पढ्न पनि छाडेँ, अहिले पार्लरमा काम गर्छु। जब खुसीका ती कुरा सुने तब मेरो आँखाभरि आँसु आयो। साँच्चै नै मेरी खुसीको दुःख सहन सकिनँ, म पनि रोएँ। उसले भन्दै थिए मेरो दुःख सुनेर मसँग टाढा हुनुहुन्छ होला, तर उसलाई के थाहा त्यही दुःखले मलाई अझ ऊप्रति प्रेम भयो। बिहान 9 बजेतिर म आइपुगेँ भन्दै जुनुले फोन गरी, तर अब म जुनुसँग नजिक हुनु हुँदैन, किनकि खुसीले मलाई सबै कुरा भनेकी छे, मलाई विश्वास गरेकी छे। त्यसैले भोलि कतै जुनु मेरो प्रेमिका भन्ने थाहा पाई भने के सोच्ली? अब मैले जुनुदेखि पराई हुनैपर्छ। मैले जुनुलाई फेसबुकबाट अनफ्रेन्ड गरेर पनि म्यासेजलाई ब्लक लिस्टमा राखिदिएँ अनि सिम चेन्ज गरेँ। म अब मात्र खुसीको हो। खोइ जुनुले के सोचे त्यो भन्न सक्दिनँ। फेरि जुनुसँग मेरो खुसीसँगको जस्तो गहिरो प्यार नै कहाँ भएको छ र? हाम्रो प्रेम चल्दै थियो, हाम्रो प्रेम चल्दै थियो। खुसीको मम्मीसँग पनि म फोनमा बोल्थेँ, सायद मम्मीलाई पनि थाहा थियो होला। खुसी र मेरो दिनभरि कुरा हुँदैनथ्यो, तर रातमा भने सधैँ अबेरसम्म मिठा मिठा रोमान्टिक कुरा गर्थ्यौँ। खुसीले कहिलेकाहीँ मलाई डर देखाउन वा साँच्चै मेरो बिहे गरिदिने कुरा गर्दै हुनुहुन्छ भन्थिन्। फेरि कहिलेकाहीँ म त हजुरको लायक नै छैन, पढेको पनि छैन भन्थिन्। म पनि उसैलाई खुसी बनाउन मेरी आमाको बुहारी बनिदेऊ, भात पकाएर आमा बुवालाई खाना आउनु भनिदेऊ, यति भए पुग्छ, यसै भन्थेँ म। एक दिन बेलुका खुसीले मेरो भोलि बर्थडे हो नि भन्दै थिइन्। कस्तो म पनि खुसीले पहिला नै आफ्नो सबै डिटेल भनेकी थिएँ, तर मलाई खुसीलाई दिने केही उपहार थिएन। खुसीले सायद आफ्नो प्रेमीबाट केही आश गरेकी हुन्थ्यो, तर मसँग त एक सुक्का पनि थिएन पैसा। बाबासँग मागौँ भने बहिनीको बोर्डिङको पैसा दिएको थिएन, मामुसँग मागौँ त बिचरा मामुलाई कसले दिन्छ र? मैले आफूसँगै भएको आफूले लाएको ब्रासलेट बेचिदिएँ मात्र खुसीलाई कुनै गिफ्ट दिनको लागि। राति नसुती 12 बजे खुसीलाई जन्मदिनको लाखौँ लाख शुभकामना मेरी बुढी, सधैँ खुसी हुनु, लभ you जान भन्दै म्यासेज गरेँ। भोलिपल्ट बिहानै उनले म्यासेजमा thank you बुढो भनेर पठाएकी थिइन्। म बिहानै उठेर नुहाइधुवाइ गरेर रातो सर्ट अनि जिन्स प्यान्ट लगाएर रमेशको बाइक लिएर खुसीलाई भेट्न झिलझिले गएँ। हुन त मैले रमेशलाई पनि जाउँ भनेको थिएँ, उसले नै कबाबमा हड्डीमा बन्दिन भनेको थियो। म त्यस्तै आधा घन्टापछि झिलझिलै पुगेँ। यताउति हेरेँ, त्यहाँ कहीँ राम्रो गिफ्ट सेन्टर देखिनँ। एकजना बहिनीलाई सोधेँ, उसले यहाँ त छैन, सुरुङ्गा बजारमा चाहिँ छ भनिन्। आधा घन्टा जति लाग्थ्यो। म फेरि आफ्नो बाइकलाई उतै मोड्दै गएँ। त्यहाँ पुगेर खुसीलाई कस्तो के दिने, फेरि पहिलोपल्ट थियो कुनै केटीलाई आफ्नो पैसा खर्च गरेर कुनै उपहार दिन लागेको थिएँ। साँच्चै प्रेम त्यही आभास हो जसलाई पाउन हजारौँ चाहनाहरू पुरा गर्नुपर्ने, फेरि आफ्नो सानो गल्तीले कतै सम्बन्धमा बाधा आउँछ कि भनेर तत्पर हुनुपर्ने। भगवानकै पालादेखिको चलन प्रेम भन्ने जातै अलग हो। मैले पनि त्यस्तै गरेको थिएँ। घरमा ढाँटेर कलेज नगई खुसीलाई भेट्न आएको थिएँ। मैले खुसीलाई फोन गरेर बोलाएँ, तर उसले एक घन्टा पर्खिनु भनिन्। रिस उठ्यो। म भने उसको लागि बिहानै आउने, ऊ भने छिनछिनमा टाइम देखाउने। तर फेरि आज म रिसाउनु ठिक हुँदैन, किनकि आजकै दिन उसले यो संसारमा जन्म लिएकी थिइन्। म त्यहीँको एउटा जुन क्याफे भन्नेतिर छिरेँ। भोक लागिरहेको थियो। कफी पिएर मोबाइल निकालेर फेसबुक खोलेँ। त्यहाँ खुसीका साथीहरूले खुसीलाई जन्मदिनको शुभकामना दिएका रहेछन्। अझ खुसीका राम्रा राम्रा फोटो राखेर मैले पनि खुसीको केही राम्रा र सुन्दर फोटोहरू आफ्नो ग्यालरीमा डाउनलोड गरेर राखेँ। मलाई अल्छी लागेर निन्द्रा लागिरहेको थियो। त्यति नै बेला नयाँ नम्बरबाट फोन आयो। उठाएँ। खुसीको आवाजमा, कहाँ हुनुहुन्छ? मसँग रिसाउनु भएको हो, म आउँदैछु। मसँग ब्यालेन्स थिएन, साथीको नम्बर हो, ऊ र म आउँदैछौँ भनी। अरे म भने एक्लै आउने, ऊ भने साथीसँग। भन्न त मन थियो खुसी तिमी एक्लै आऊ, तर यसो भन्न म कसरी सकौँ? कतै उसले गलत सोच्ने हो कि? फेरि छोरी मान्छेको नराम्रो सोच्ने बानी हुन्छ। कतै यही बोलीले ऊ मदेखि टाढा भई भने म त मर्छु। अब त खुसी मेरो जिन्दगी हो। मैले खुसीलाई जुन क्याफेभित्र छु भने उसले यहीँ बस्नु म आउँदैछु भनिन्। म त्यहीँ बसिरहेको थिएँ। एकछिनपछि खुसी र उसको साथी म नजिक आए। खुसीलाई देखेर म हाँसेँ र ऊ पनि। कति राम्री भएर आएकी थिए, सिम्पल तर गालामा अलिअलि डिम्पल। मैले खुसीको साथीसँग परिचय गराउन भने उसले पनि म आकाङ्क्षा पराजुली खुसीको बेस्टु भनिन्। एकछिनको कुराकानीपछि मैले खुसीलाई जन्मदिनको शुभकामना दिँदै उसको हातमा मैले ल्याइदिएको त्यो मायाको चिनो घडी लगाइदिएँ। मैले मेरो अनि खुसीको सेल्फी फोटो खिचेँ। आकाङ्क्षाले पनि हामी तिनैजनाको सेल्फी फोटो खिचिन्। साँच्चै त्यो बेला मलाई लागेको थियो कुनै फिल्मको सुटिङ हुँदैछ हाम्रो मायाको। हामी त्यस्तै जिस्कने हाँस्ने कुरा गर्दै थियौँ। आकाङ्क्षाले पनि खुसीलाई अहिले लगे मात्र हो, घरमा काकाले बिहे गरिदिने भन्नुहुँदैछ भनिन्। तर म खुसीलाई भगाएर होइन, हजारौँ मान्छेहरूको सामु सिन्दुर हालेर आफ्नै दुलही बनाएर दयाराम मैनालीको जेठी बुहारी बनाउन चाहन्थेँ। एकैछिनमा कुरा सकेर म त्यहाँबाट हिँडेँ। खुसीलाई निधारमा चुम्न मन थियो, अँगालोमा बेर्न मन थियो, तर उसको साथीले डिस्टर्ब गरिन्। छुट्न मन थिएन, तर फेरि म कुनै परदेश पनि त गएको थिइनँ। म खुसीसँग फेरि भेट्ने बाचा गर्दै घर आएँ। बाटोभरि खुसीसँगका यी पलमा अनि उसको र मेरो मायामा कसैको आँखा नलागोस् है भगवान, फेरि म कसरी बाँचौँ? हिजोसम्म बाबा मम्मी बहिनी थिए मेरो जीवनमा, तर आज खुसी छे जसको लागि मैले जुनुको साँचो प्रेमलाई लत्याएर मेरो रोजाइ रोजेँ। बेलुका घर पुगेर खुसीलाई फोन गरेँ, तर खुसी एक्कासी रुन थाली। अघिसम्म हाँसेकी मेरी खुसी, अघिसम्म हाँसेकी मेरी खुसीलाई अचानक के भयो, किन रोएको सोधेँ, तर ऊ झनै रुन थाली। आखिर के भएछ त? नभए ऊ कुनै कुरामा यति धेरै मन दुखाउँदैन थिए। कतै मबाट पो केही त्यस्तो गल्ती भयो कि? फेरि म अरू रिसाउँदा कहिले फकाउन नजान्ने, तर जब खुसीसँग प्यार भयो तब मैले सबै कुरा जाने। रिसाउँदा फकाउने, फकाएर फेरि झगडा गर्न सबै जाने। मैले फेरि भने, किन तिमी यसरी किन रुँदैछौ? तिमी रुँदा मलाई पनि पीडा हुन्छ। अब आफै भन, म पीडामा जलेको तिमी हेर्न सक्छौ। त्यसपछि उसले आफ्नो त्यो रुवाईको आवाज कम गर्दै भनी, प्रमेश, घरमा बिहेको कुरा गर्दैछन्, धेरै म्यानेज गरिसके, तर खोइ बाबाले राम्रो र धनी केटा हो भन्नुहुन्छ। अब आफै भन म के गरौँ? अरे यो कस्तो समस्या हो मेरो जीवनको। अहिले खुसीलाई लिएर आउन पनि सक्छु, तर मेरो जीवन त यसरी चल्छ। तर भोलि खुसी मेरो जीवनमा आएपछि त खुसीका सपना आवश्यकता सबै मेरो काँधमा। फेरि बाबाको कमाइमा म कति रजाइ गर्नु? फेरि यता खुसीको बिहे अरूसँगै भयो भने, अनि फेरि यी हातले खुसीको नभए अरूकै सिउँदो भर्नु पर्यो भने म मान्छेलाई त के भगवान्लाई शुद्ध माफ गर्दिनँ। आखिर यो मन पनि कस्तो कस्तो, हजारौँ सपना छ, तर उडेर आकाश छुने होइन, धरतीमा मोती खोज्ने होइन, मात्र यो मनमा एउटा सानो सपना छ। मेरो एउटै सानो घर होस्, त्यहाँ बाबा मम्मी बहिनी अनि खुसी सबै सँगै मिलेको परिवार, बहिनीको बिहे होस्, अनि फेरि हाम्रो मायाको चिनो, हाम्रो सन्तान, मेरो बाबा मम्मीको नाति नातिना। तर मेरा सपनाहरू उड्लेर आउने बगरसरी हुन लागे कि कतै।
मैले खुसीलाई मात्र 2 वर्ष पर्ख, फेरि तिम्रो मेरो सम्बन्धको बारे मम्मीलाई पनि थाहा छ भने। तर उसले हजुर किन बुझ्नुहुन्न, म अब सानै छैन, 21 वर्ष पुगिसकेँ, कति भने बिहे गर्दिनँ, तर अब बुबा आमाले मान्नुहुन्न त म के गरौँ? अचम्म लाग्छ, बिहे जस्तो कुरा पनि बाबाआमाले भनेकोसँग गर्नुपर्ने रे। फेरि हिजोसम्म खुसीले बुवा मम्मीले सधैँ मेरो चाहना मेरो रोजाइ हेर्नुहुन्छ भन्थे, सायद कति मभन्दा राम्रो मान्छे भेटियो होली। खालि एउटै कुराले टेन्सन भइरहेको थियो। झन् उसको कुराले रिस उठ्यो। मैले पनि रिसाएर भनिदिएँ, जान त बिहे गर उसैसँग, मलाई किन सुनाए कि तँ जस्तो धेरै केटी पाउँछु, यो नसोच प्रमिस तँ बिना मर्छ। तर म पनि त्यो केटा हो जसले हजारौँ केटीसँग मोज गर्न सक्छ। खोइ म बोल्दा ऊ केही नबोली फोन राखी। मनमा एक किसिमको हल्का भयो। फेरि यही कुरा लिएर उसले अरूसँगै बिहे गरी भने। मैले जति खुसीलाई भने तर त्यो गलत थियो। अरे खुसीकै लागि जुनुसँगको प्रेम तोडे अनि आज फेरि हजारौँसँग सम्बन्धमा कसरी गाँसौँ? मलाई खुसीसँग रिसाएर उसलाई गाली गरेकोमा मेरै मन दुख्यो। यो मन पनि कस्तो कस्तो, न खुसीसँग रिसाएर टाढा बस्न सक्छ न त खुसी बिना रहनै। मैले खुसीलाई फोन गरेँ तर जति फोन लाग्छ त्यति काटिदिएँ। कस्ती रहेछ, झन् उसैलाई फकाउन आफ्नो रिस छोडेँ। ऊ भने रिसाएर मेरै फोन काट्छे, जति फोन गरे पनि उठाइन। एकछिनमा उसैले म्यासेज गरी, सरी प्रमिस, मैले हजुरलाई चिन्न भुल गरेछु। मलाई त लागेको थियो हजुरले मेरो कुरा बुझ्नुहुन्छ, मलाई माग्न आउनुहुन्छ, तर म गलत थिएँ, मेरो विश्वास सोचाइ गलत थियो। तर जीवनमा नसोच्नु कि हजुरलाई खुसीले बिर्सन्छे, म त सधैँ याद गर्छु। हजुरको त हजारौँ होलान्, तर मेरो त एउटै पहिलो प्रेमी छ, त्यो पनि हजुर। मलाई उसको त्यो म्यासेज देखेर रुन मन लाग्यो। कस्ती लाठी रहेछ, रिसाएर भनेको भन्ने पनि थाहा नपाउने। आखिर उसैलाई जे गरेर भए पनि फकाउनु थियो। फोन गरेँ तर फोन यो पल्ट अफ थियो। के साँच्चै ऊ मदेखि रिसाएकी हो त? मलाई खुसीको मम्मीको नम्बर थाहा थियो। कहिलेकाहीँ उसँग ब्यालेन्स नहुँदा मम्मीको नम्बरबाट म्यासेज गर्थे। मैले त्यही नम्बरमा फोन गरेँ। फोन उठ्यो तर कोही बोलेनन्। अरे म कसरी चिनौ खुसी हो कि उसको मम्मी? मनमा डर थियो तर पनि हेलो भने। उताबाट किन फोन गर्नुभएको, हजारौँजना छन्, म किन चाहियो भनी। अरे लाटी, किन यस्तो कुरा गर्छौ भन त? मलाई पनि तिमी टाढा हुन्छौ भन्ने डर छ नि। तिमीले पनि घरमा मेरो बारे भन, म पनि भन्छु, अनि सबैलाई थाहा हुन्छ। तर उसले यो कुराले हुँदैन, यस्तो भएर पछि बिहे भएन भनी। मलाई झनै ऊप्रति शङ्का लाग्यो। सोधेँ, किन र तिमीलाई यस्तो लाग्छ? प्रमिस, देखेकोले हुँदैन, लेखेको चाहिन्छ। भाग्यमा तिमी लेखेको छ भने म तिम्रै हो। तर कस्ती होला ऊ, मलाई पाउने भाग्यको कुरा गर्छे अनि म चाहना खुसीको। यदि भाग्यकै कुरामा विश्वास गर्ने हो भने यहाँ किन प्रेम हुन्छ एउटा अपरिचित मान्छेसँग? मलाई खुसीको कुरा सुनेर कतै मैले खुसीको चाहना त मारेको छैन। फेरि प्रेम कुनै दबावमा गर्न चाहन्न। फेरि मलाई अरूको कुरामा बढी चासो गर्ने पनि मन पर्दैन। यदि खुसी उसको परिवारको कुरा मान्न तयार छ भने म किन उसलाई रोकौँ? तर म कसरी बाँचौँ? खुसीसँगका ती कुरा, ती याद, उसलाई स्पर्शले छोएका उसका तस्बिर के म हेरेर बस्न सक्दिनँ? म के भनौँ, तिमी आफै भन। अहिले मेरो कोही छैन, भोलि तिमी आएर पनि तिम्रो खुसी पुरा गर्न सक्दिनँ। त्यस्तै तिमीलाई रहर लागेको भए जाऊ तिमी उसैसँग भन्दै फोन राखिदिएँ। आखिर खुसीले पनि यही चाहेकी थियो होला। त्यस दिनपछि पनि खुसीसँग कुरा हुन्थ्यो, तर पहिला कस्तो खुलेर बोल्दिनथे। रातैभरि रोमान्टिक कुरा गर्ने खुसी त्यो बेला फोनमा किस्देऊ भन्दा पनि मान्दिनथे। आखिर ऊ किन यस्तो गर्दै थिए, के का लागि? तर पनि मैले उसलाई कुनै कुराको जिद्दी पनि गरिनँ। उसले जे गर्छ त्यसैमा हराउँदै गएँ। तर एक रात मलाई निन्द्रा लागेन। नेट खोलेँ, तर यति राति मैले खुसीलाई रातको 12 बजे फेसबुकमा अनलाइन देखेँ। अरू बेला मलाई मिस कल गरेर मात्र अनलाइन आउने खुसी, तर आज एक्लै कोसँग, त्यही पनि यति राति। मलाई फेरि जलन भयो। हतारमा आफ्नो आइडी लगआउट गरेर उसको आइडी हालेँ। यति राति पनि मलाई किन र कसरी जलन भयो, तर उसको फेसबुक लगइन भएन। फेरि ट्राई गरेँ, तर यो पटक ओहो, म त कति छलमा रहेछु। खुसी त चेन्ज भइसकेछ। उसले आफ्नो फेसबुकको पासवर्ड चेन्ज गरेकी रहेछ। कता कता मनमा चिसो पस्यो। मैले उसलाई त्यही बेला फोन गरेँ। आखिर मेरो विश्वासको फाइदा लिई गाली गर्छु भन्दै फोन गरेँ, तर कसम म आफै चकित परेँ कि यति राति खुसीको मोबाइल पुरै बिजी थियो। धेरै पटक फोन गरेँ, तर उसले कुनै खोजी गरिन कि किन फोन गर्यो यति राति भनेर। मलाई पुरै तनाव भयो, तर पनि आफूलाई कमजोर बनाउन सकिनँ। बरु खुसीलाई भोलि भेट्न जान्छु। त्यो रात कति बेला निदाएँ थाहा भएन। भोलिपल्ट बिहानै मोबाइल हेरेँ, त्यहाँ खुसीको म्यासेज थियो, तर खोइ कस्तो म्यासेज थियो, खुसीको भनौँ या त पीडाको, म आफै चकित परेँ।
खुसीको प्रत्येक म्यासेजका शब्दले मेरो मन रोयो, तर बाहिर आँसु देखाउन सकिनँ। सरी प्रमिस, म हजुरको हुन सकिनँ, तर मेरो प्रेम झुटो थिएन। यो समय, यो परिवार सबै झुटो थियो। यो समय, यो परिवार सबै झुटो थियो। म अब अरू कसैको हुन लागेको छु। हजुरले त म जस्ता धेरै पाउनुहुन्छ। मैले भनेको थिएँ नि है, कुनै कुरा चाहना भएर मात्र पाइँदैन, फेरि भाग्यमा लेखेको हुनुपर्छ। प्रमिस, सधैँ खुसी हुनु हजुर। यस्तै थियो। अब म उसको म्यासेज देखेर खुसी हुनु कि दुखी सोच्नै सकिनँ। यहाँ हरेक प्रेमी म जस्तै तडपिएका होलान्। यदि यस्तै एउटी केटीको कमजोरीले मैले खुसीलाई धेरै पटक फोन ट्राई गरेँ, तर फोन अफ थियो। सायद उसले अब मसँगका बाटाहरू सबै हराइदिए। यदि फेरि उसले मलाई प्रेम नै गरेकी थिए भने किन यति छिटो यस्तो निर्णय लिए? आखिर म खुसी बिना बाँच्न सक्दिनँ, बिहे गर्न पो पैसा लाग्छ। आखिर भगाएर घर लिएर आए त उसले पनि त बुझ्नुपर्छ नि, बुढोको कमाइ छैन भन्ने। यदि मेरो आज सानो आफ्नो सोचले भोलि खुसी अरू कि हुन्छ अनि म त मरेतुल्य हुन्छु। मैले फेसबुक खोलेर खुसीलाई म्यासेज गरेँ, तर उसले मलाई ब्लक गरेकी रहेछ। म उसको यति घृणामा परिवर्तन भएँ, तर कसको लागि? मन धेरै दुख्यो, छाती जोडले चर्केर आयो। सायद त्यो बेला मैले अनुभव गर्दै थिएँ पहिलो पटक दुःख अनि पीडाको। उसको साथी आकाङ्क्षालाई म्यासेज गरेँ, ऊ अनलाइन थिएन। यदि नम्बर हुन्थ्यो त म उसलाई फोन गरेर सबै कुरा सोध्न सक्थेँ। बहिनीले बाहिरबाट दादा खाना खान आउनु रे भन्दै थिए। मम्मीले पनि आजभोलि मोबाइलमा धेरै बिजी हुन्छ भन्दै गाली गर्नुभयो। मैले सबैको कुरा सुने पनि नसुनेको झैँ गरेर मलाई खाना मन छैन भनिदिएँ। पेटमा भोक थियो तर मुखबाट भित्र जान साह्रो थियो। मैले सोच्नै सकिनँ किन यो सब गर्दैछ। अझ भन्छे खुसी रहनु, तर म हाँस्नलाई खुसी भन्दा पनि नाम कि खुसीसँग रमाउन चाहन्छु, त्यो उसलाई पनि थाहा थियो। अनि अझ भन्छे भाग्यको कुरा, तर त्यसलाई के थाहा हिजोसम्म भगवान्सँग एउटै कुरा पनि नमाग्ने म जब खुसीलाई चाहे तब प्रत्येक यादमा हे भगवान मलाई मात्र खुसी देऊ भन्ने म, अनि फेरि खुसीले पनि त भगवान्सँग धेरै बाचा गरेकी थिए, सोमबारको व्रत मेरो लागि बसेकी भन्थे। अनि फेरि यो सबै कुरा कसरी? सायद मलाई जलन होस् भनेर पो हो कि? होइन, यदि जलन होस् भनेर यसो गर्थे त किन फोन अफ गर्थे, किन मलाई फेसबुकबाट ब्लक गर्थे? साँच्चै पहिलाभन्दा खुसी धेरै परिवर्तन भएकी छे। पहिला मोबाइल अफ हुँदा हजुरसँग सधैँ बोलिरहँ लाग्छ भन्ने मेरी खुसीले आज एक्कासी सब कुरा। एकछिनपछि आकाङ्क्षाको म्यासेज आयो। मैले छिटो छिटो म्यासेज गरेर तिम्रो नम्बर देऊ न भने। उसले नम्बर दिई। मैले फोन गरेर खुसीले भनेका ती म्यासेज सबै भने, तर उसले प्रसङ्ग उठाउँदै सबैले आफ्नो प्रेमी नपाउँदो रहेछन्, सबैको भाग्यमा माया नहुँदो रहेछ। यहाँ नचाहेर कसैसँग प्रेम हुन्छ, नचाहेको मान्छे नै पाइन्छ, न त रोजेको प्रेम नै, फेरि सबै स्वार्थी हुने रहेछन्। मैले आकाङ्क्षाको घुमाउरो कुरा बुझिनँ। मैले सोधेँ, सरी मैले तिम्रो कुरा बुझिनँ, स्वार्थी कुरा के हो, प्लिज छिटो भन। उसले अलिक सानो आवाजमै भनी, यति बुझ्नु हजुरको भाग्यमा खुसी थिएन। हजुरको प्रेमिका समयसँगै आएकी एउटी अपरिचित परी थिए जो सपनामा मात्र अटल छे। मैले आकाङ्क्षाको कुरा काट्दै भने, what do you mean? उसले भने, कुरा यही हो कि सबै थोकमा स्वार्थ हुन्छ र सबै स्वार्थी हुन्छन्। यी सबै आकाङ्क्षाको कुराले मेरो प्रेसर तात्यो। मैले फेरि नम्र भएर सोधेँ, तिमीलाई के थाहा छ खुसी एक्कासी मदेखि टाढा किन र कसरी भई भन्ने? उसले मलाई सम्झाउन खोज्दै, सबै थाहा छ, खुसीको बिहे हुनेवाला छ उसकै ठुलो बुवाको बुहारीको भाइसँग, दुवैको मन परापर भइसकेको, किन हजुरलाई थाहा थिएन र? अरे मलाई कसरी थाहा हुन्छ जब उसले केही नै भनेकी छैन भने। मलाई आकाङ्क्षाको कुरा विश्वास लागेन, सायद मेरो मन चोर्दैछन् यस्तै लाग्यो। सोधेँ, तिमी झुट बोल्न सिपालु छौ है? खुसीले भनेकी थिए नि। तर उसले अलि चर्को आवाजमा, पत्याउनु नपत्याउनु हजुरको मन हो, तर कसैको प्रेममा यहाँ झुट कुरा हुँदैन। मैले उसँग वार्तालाप गर्नु ठिक लागेन। ओके ठिकै छ, खुसीले मलाई छाडेकी हो भने प्लिज लास्टमा एकपटक म उसँग कुरा गर्छु भने। हुन्छ, भरे म उसको घर गएर फोन गर्छु भनिन्। मलाई मनमा एक किसिमको छटपटी भयो। सुनेको थिएँ प्रेममा पागल हुनेहरू कसरी हुन्छन्, तर कसम यदि म जस्तै तडपिनेहरू नै पागल हुन्छन्। हिजोसम्म यही मायाले बाँच्ने आँट आयो, हरेक सपना सोच्ने कल्पना आयो, तर आज यही मायाले पीडा दियो। मम्मीले बाहिरबाटै ओइ प्रमिस खाना खान आइज, धान कुटाउन मिल जानुपर्छ भन्नुभयो। तर मलाई न त भात खान मन थियो न त धान कुटाउन जाने। मलाई मम्मी बोलेको पनि झर्को लाग्न थाल्यो। खाने मन छैन भन्दा पनि बोलाको बोलाइ। मलाई घरमा बस्न मन लागेन। कतिपटक खुसीकै नम्बरमा फोन लाए तर सधैँ अफ भनिरह्यो। अब मलाई त्यो खुसी बिनाको फेसबुक अनि यो मोबाइल बोक्न मन लागेन। कति बेला आकाङ्क्षाले फोन गर्ली झैँ भयो। घरमा बाबा मम्मी बहिनी सबै हुँदा पनि एक्लो जस्तै महसुस भयो। मन धेरै रोयो। म सबैको नजिक तर प्रेमिकाबाट टाढा हुँदै थिएँ। कति निष्ठुरी रहेछ, अरू पाएपछि मलाई छोडी।
हुन त मलाई पनि जुनुकै पाप लाग्यो। उसले मलाई नभेटी नदेखी धेरै प्रेम गर्थे, तर मैले नै उसलाई फेसबुकी एउटी केटी त्यही पनि धनीकी छोरी भनेर खुसीसँग सम्बन्ध गाँसेँ। तर आज खुसीले पनि यो सबै किन गर्दैछ? मैले रमेशलाई फोन गरेर कहाँ छस्, तँसँग काम छ भने। उसले घरमै छु आइज भन्यो। म कपडा लाएर मुख नै नधोई रमेशलाई भेट्न उसको घर जान हिँडेँ। मम्मीले के पो तँलाई सन्चो छैन कि कसो, भात नखाई कहाँ जान लागेको भन्नुभयो। मैले टाउको दुखेको छ, मेडिकल गएर आउँछु भनेर झुट बोलेँ। आखिर कसको लागि यो सबै गरेँ मैले? आफ्नी आमासँग झुट बोलेर मलाई सबैको पाप लाग्छ। मलाई हिँडेर जाने मन थिएन। बसमा जाँदा 10 रुपियाँ लाग्थ्यो। म उर्लाबारीबाट बसमा चढेर गएँ। त्यहाँको खलासी दाइले लोकल मान्छे नचढ्नु भन्दै थियो, तर त्यो बसको ड्राइभर चिनेको मान्छे थियो। एकछिनपछि रमेशको घर अगाडि बस रोकी मागेर म झरेँ। म सरासर भित्र गएर रमेशको बाबालाई सोधेँ, तर रमेश त भर्खर बजार गयो, बस्दै घर भन्नुभयो। म रमेशको कोठामा गएँ। मनमा एउटै कुरा थियो, किन यो सबै मसँग गर्दैछ, के को सजाय हो यो मलाई? मोबाइल झिकेँ, तर त्यहाँ आकाङ्क्षाको नम्बरबाट 4 चोटि मिस कल आएको थियो। सायद कलै होला, तर म बसमा भएर थाहा पाइनँ। हतारमा उसकै नम्बर डायल गरेँ। पहिलो पटक बिजी भन्यो, तर दोस्रो पटक चाहिँ फोन लाग्यो। फोन उठाएर मैले यताबाट हेलो भने, तर उताबाट भने आवाज आएन। मलाई लाग्यो त्यो फोन रिसिभ गर्ने आकाङ्क्षा होइन, खुसी हो। मैले उसलाई ओइ लाठी किन नबोली कि भने, तर उसले प्रत्युत्तरमा अब बोलेर केही हुनेवाला छैन प्रमेश, म हजुरको खुसी बन्न सकिनँ, हजुरको आमा बुवाको असल र लक्ष्मी जस्ती बुहारी हुन सकिनँ, हजुरको बहिनीको भाउजू चाहेर पनि हुन सकिनँ, तर मैले हजुरसँग झुटो सम्बन्ध गाँसेको होइन। यस्तै भन्दै थिएँ, तर म भने आँखाभरि आँसु भएर पनि उसैको कुरामा सहमति जनाउँदै भन्दै थिएँ। फेरि सोधेँ, आखिर मसँग प्रेम थियो त उसको साथ किन रोज्यौ? तिमीलाई थाहा थियो कि म तिम्रो भाग्यमा छैन, तर यतिका सपनाको घर किन बनाउन लायो? खुसी, तिमी बिना त म बाँच्न सक्दिनँ, मलाई छोडेर जाने कुरा नगर भने। तर म त कति मात्र भ्रममा रहेछु, कति सजिलै भनिदिएँ कि अब मेरो खोजी नगर्नु, म अब मैनाली होइन बुढाथोकीको बुहारी हुन लागेको छु। हजुरसँग सधैँ बोलिरहन सक्दिनँ। प्रेम जोसँग पनि हुन सक्छ, तर बिहे उहीसँग हुन्छ जो आफ्नो 3 कुस खाएको हुन्छ। अबबाट मेरो र हजुरको कारण आकाङ्क्षालाई पनि डिस्टर्ब नहोस्, त्यसैले प्लिज मलाई अब भुलिदिनु, अतीत सम्झेर। अरे कस्तो निष्ठुरी मन रहेछ, अतीत सम्झेर भन्छे, तर मैले उसँगको सम्बन्धमा अतीत होइन वर्तमान भविष्य सबैको कल्पना गरेको थिएँ। सायद यो मैनाली प्रमेशले पहिलोपटक कसैको साथको भिख मागेको थियो रोई कराई गरेर, तर उखान्नै छ नि, बालुवामा पानी हाल्यो भने रुच्छ मात्र भिज्दैन, अनि अज्ञानी अबुझलाई ज्ञान सुनायो भने सुन्छ मात्र बुझ्दैन। हो, हिजोसम्म यति बुझ्ने ज्ञानी उही मेरो लायक छ जस्तो लाग्थ्यो, तर त्यो दिन धेरै अबुझ बनिदिए, मेरो कुरै सुन्न चाहिन। भागेर बिहे गरौँ, त्यो पनि भएन भने केही दिन पर्खिदेऊ, म तिम्रो घरमै आउँछु माग्न भने। तर उसले खोइ के को घमण्ड गरी त्यो थाहा भएन, सजिलै भनिदिए कि मैले भने त कति भन्नु, अब म अरूको हुँदैछु, रोएर पागल जस्तो नभन्नु, मेरो कारण हजुरलाई दुःख नहोस्, त्यही कामना छ मेरो। अनि एउटा कुरा, आजबाट खुसीमा मात्र हाँस्नु रमाउनु सम्झिनु, हिजो खुसी मेरो जीवनमा कहिले आएकी थिएन भन्ने सम्झनु। मैले पनि आफूलाई अलिक सम्हालेर भने, अरे लाटी, तिमी त अरूसँगै खुसी हुन्छौ, अरूकै अँगालोमा हुन्छौ, तर म भने एक्लै कसरी बसौँ भन त। बरु तिमी अरूकै बन्नुभन्दा पहिले भगवान्सँग प्रमेशको मृत्युको कामना गर। सायद उसलाई पनि मेरो हरेक शब्दले छोएको थियो, त्यसैले मैले यसो भन्ने बित्तिकै फोन काटिदिएँ। फेरि फोन लगाएँ तर उसले काटिदिए। म घोप्टो परेर रोएँ। आखिर मलाई यो सबै सजाय के को लागि खुसीले दिए, कुन दिनको बदला लिए मसँग? म रमेशको घरमा थिएँ, तर मलाई त्यो सुन्दर घर पनि मसनघाट जस्तै लागेको थियो। आखिर हिजो मिठो र चोखो नाता जोडेर आज सम्बन्ध तोड्नै थियो त किन सबैको अगाडि मलाई चिनाई, किन नजिक भई, किन, आखिर किन? म यसै खाटमा पल्टिरहेको थिएँ। रमेश आई, ओइ प्रमेश भन्दै बोलायो। मेरो आँखाभरि आँसु थियो, पुरै शरीर थकित थियो, रोएर होला आँखा राता राता थिए। मेरो यस्तो अवस्था देखेर जो कोहीले पनि पीडामा छ भनेर अन्दाज गर्न सक्थे। त्यसैले रमेशले पनि सोध्यो, ओए के भयो तँलाई? जहिल्यै हाँसिरहने प्रमेश, जहिल्यै हाँसिरहने प्रमेश म, तर आज हाँसो हरायो। म पागल प्रेमी भएको छु, त्यो मलाई थाहा छ। मैले रमेशलाई हेर्दै भने, रमेश मलाई खुसी बिना बाँच्नु छैन, बरु मलाई विष दिए यार। उसले आत्तिएर सोध्यो, के भएर खुसीलाई? केही भएको भए त म आफूलाई जसोतसो सम्झाउँथेँ, तर उसले त मसँगको नाता तोडी। जीवनको उकाली ओह्राली दुःख सुखमा सधैँ साथ दिन्छु भन्दै आज बीच बाटोमै छाडी। न त म अघि बढ्न सकेँ, न त पछाडि सर्न। मैले आफ्ना पीडा दुःख खुसीले भनेका ती मनछुने वचन सबै भने। रमेश पनि छक्क पर्यो, तँलाई यति माया गर्थे तर के भएछ उसलाई?
नम्बरले म फोन गर्छु खुसीलाई, म बुझ्छु के भएछ, फेरि तैँले पो केही भनिस् कि। तर खुसीले त मेरो लागि सबै बाटो बन्द गरिदिए। फेरि मेरो के गल्ती छ र, जसलाई हजारौँको भिडमा पनि आफ्नो ठाने उसैको लागि जुनुलाई छोडेँ। तर मलाई यो बेला धेरै पछुतो भयो जुनुलाई छोडेकोमा। आफ्नै खुट्टामा मैले आफै बन्चरो हाने। हिजो जुनु मेरो लायक थिएन, तर आज म खुसीको लायक भइन। सायद चर्खा रहेछ, दुःखपछि सुख, रुवाईपछि आँसु, मिलनपछि बिछोड। तर मेरो त मिलन भएर पनि एक हुन नसक्ने एक परिक्रमको चर्खा भयो प्रेम। जिन्दगीमा एकपछि अर्को अनि अर्कोपछि अर्को, तर मेरो जीवनमा अब त्यो कुराको सम्भव थिएन। हिजो जुनुसँग प्रेमको नाटक मैले गरेँ, तर आज त्यही बदला त्यही प्रेमको नाटक मसँग गरी। सोचेको पनि थिएन कि खुसीसँग छुट्नुपर्छ, तर मेरो सोचाइ परिवर्तन भयो। मलाई एक पागल प्रेमी बनाई। म एकहोरो डुबिरहेँ। मेरो यो पागलपन देखेर रमेशले मलाई सम्झाउने हेतुले भन्यो, हे टेन्सन नगर, एउटी गई अर्की आउँछ। फेरि तैँले आफै मलाई भनेको थिइस् त, प्रेम गर्नु तर कसैलाई हदभन्दा धेरै नगर्नु, केटी मान्छेको विश्वास हुन्न। अनि फेरि आज तँले यो सबै व्यवहार गर्दैछस्। तर भन्न जति सहिलो थियो त्योभन्दा धेरै प्रेममा तडपिनु रहेछ। मलाई पनि कहाँ मन थियो र खुसीलाई आफूभन्दा बढी प्रेम गर्न, तर प्रेम आफ्नो बसमा कहिले हुन्न रहेछ। त्यस्तै खुसीसँगको मेरो प्रेम पनि हदभन्दा बढी नै भयो। ऊ एउटालाई लिएर मलाई भुल्नु भन्छे, तर यहाँ हजारौँ आए पनि म खुसीलाई बिर्सने वाला छैन। मलाई रमेशले नरो, त्यसले तँलाई भुल्न सक्छ भने त पनि सक्छस् नि। छोरी मान्छेको चरित्र दैवले त जान्दैनन् भने हामी त मान्छे पर्यौँ। उसले भन्यो, खाना खान आइज। तर मैले घरमै खाएर आएको भनेर झुट बोलेँ। मलाई के गरौँ कसो गरौँ भयो। पेटमा भोकभन्दा पनि धेरै कुरा खेल्दै थिएँ। अरूको सामु खुलेर रुन पनि सकिनँ। अनि फेरि जसलाई यति माया गरे उसैले लत्याएर गई। सायद मभन्दा राम्रो र धनी मान्छे पाएर होला। तर जब त्यो रूप अनि धन सकिन्छ तब त्यसलाई पनि मेरो याद आउनेछ। अरे त्यो बेला त्यसलाई मेरो माया कसो नलाग्ला र जुन दिन उसको लागि म मरेको हुनेछु। मलाई रमेशको घर पनि बस्न मन लागेन। यति सुन्दर घर पनि मलाई मसनघाट सरह लाग्यो खुसी बिना। रमेशलाई भनेर घर गएँ, तर रमेशले टेन्सन नगर, त्योभन्दा धेरै राम्री केटी पाउँछस् भन्यो। तर टेन्सन भन्ने कुरा लिएर लिन्छु भन्ने कुरा होइन रहेछ, त्यो अटोमेटिक आफै आउने कुरा हो। मन पोल्छ, मन रुन्छ, तर चिच्याउन सकिन। सबैले भन्छन् छोरा मान्छे भएर रुनु हुँदैन, तर जब कसैले मनमा बसेर पर्ने परे यस्तै गर्दैछ नि, तब आँखाको परिलेका बाँधले पनि उसैको कमीमा आँसु झारिदिन्छ। मैले रमेशलाई घर जान्छु भनेर हिँडेँ। बाटोभरि कुनै मनमा खुसी थिएन। पागलसरी मुख नुहाउँदै उठेर पानी पनि नखाई बौला जस्तै भएर हिँडेको म। सबैले मलाई हेर्दै सोच्ने गर्लान्, बिचरा प्रेममा पागल भएछ। कति सपना देखाई हजुरको बुढी बन्छु, हजुर बिना बाँच्न सक्दिनँ भन्थे। यदि हजुरको नभई अरूको हुनु पर्यो भने म झुन्डिएर मर्छु भन्थे। अनि यदि हजुरले पनि अरूलाई बिहे गर्नुभयो भने पहिला हजुरलाई मार्छु अनि म मर्छु भन्थे। तर आज जिउनु न मर्नु बनाई हजारौँ बाचा कसम सपनाको घर भत्काइदिए। मेरो प्रेममा पनि एक्कासी भूकम्प गयो, चट्याङसरी बिजुली चम्कियो। म आफ्नो शिर ठाडो नपारी निहुरिएर हिँडिरहेँ। मलाई घर जाने मन थिएन, खोइ थाहा छैन मनमा के सोच आयो। त्यो बेला पूर्वतिर जानुपर्ने म पश्चिमतिर आफ्ना पाइलाहरू लम्काउँदै गएँ। थाहा थिएन मलाई मेरो गन्तव्यको गाउँ, न त थाहा थियो बस्ने कुनै ठाउँ। अब जहाँ रहेर पनि म एक्लै खुसी बिना बाँच्न सक्दिनँ। निष्ठुरी त हजारौँ बहाना बनाएर टाढा भई। हिजोसम्म बाबा आमालाई म सम्झाउँछु, मान्नु भएन भने भागेर आउँछु भन्थे। तर बिचरा म उसलाई मेरो घरमा बुहारी बनाएर ल्याउने आमाको ख्याल, बुवाको स्याहार, बहिनीलाई माया अनि मलाई चोखो प्रेम, दुःखमा साथ देली, अप्ठ्यारोमा हात देली, हाँस्दासँगै हाँस्ली, रुँदा नरो बुढो भन्ली, यस्तै सोच्दै थिएँ। तर एक वर्षको मेरो प्रेम, मेरो सोचाइ सबै निदाउँदा देखिने एक अतीत भयो। म बाटोमा जाँदै थिएँ एक पागल प्रेमी जस्तै भएर। म त्यहाँबाट सरासर घर नगई सिद्धार्थ होटलतिर गएँ। सिद्धार्थ होटल मलाई पहिलोचोटि त्यो होटल रमेशले नै लगेको थियो। त्यहाँ माछा एकदमै मिठो पाउँथ्यो। म त्यहाँ धेरैचोटि गएको थिएँ। त्यहाँको एकजना स्टाफ भाइलाई मैले चिनेको पनि थिएँ। म सरासर भित्र गएर एउटा कुर्सीमा एक्लै बसेँ। त्यहाँ सबै मान्छे थिए, तर मैले कसैलाई ध्यान नदिई बसिरहेँ। एक्कासी मोबाइलमा फोन आयो। मलाई आफ्नो गोजीबाट फोन पनि झिक्न मन लागेन। कसको र कसले गर्यो खोजी गर्न मन लागेन। हिजो खुसीसँग बोल्दासम्म आफ्नो मोबाइल एक मिनट आफ्नो साथबाट टाढा राख्न मन लाग्दैन थियो। 24 घन्टा उहीसँग बोलिरहँ, उसकै आवाज सुनिरहँ लाग्थ्यो। फेरि उसले पनि त भन्थे, प्रमिस कहिलेकाहीँ मोबाइल अफ हुन्छ, फोन लाग्दैन। मलाई यस्तो लाग्छ कि हजुर रिसाउनुहुन्छ होला झैँ, तर आज यी सबै भन्नेले नै फोन नगर्नु, आजबाट मलाई बिर्सनु भनी। अब मलाई मोबाइल पनि बोक्न मन लागेन।
मोबाइलमा फोन आउँदै थियो, तर मलाई त्यो रिङको आवाजले पुरै टेन्सन दिइरहेको थियो। फुटाइदिन मन थियो। अब फेरि मलाई त्यो फोनको के काम? धेरैचोटि फोन आइरह्यो। त्यहाँ नजिकै भएको रक्सी खाँदै गरेको दाइले मलाई घुरेर हेर्दै अलिक ठुलो आवाजमा भने, ए भाइ तिमी बहिरो छौ, फोन आएको आइछ। त्यसकै कुरामा सहमत गर्दै अर्कोले सायद बुढीले गरी होली भन्यो। त्यहाँ रक्सी खाने पनि गल्ला हाँसे। मलाई झनै रिस उठ्यो। आफ्नो मोबाइल गोजीबाट झिक्दै यसो नम्बर हेरेँ। मम्मीको नम्बरबाट 12 चोटि फोन आएको थियो, तर मैले कल ब्याक गरिनँ। म फेरि आफ्नै सुरमा त्यहीँ बसिरहेँ। त्यहाँको भाइ छेउमै आएर, दाइ आज माछा अघि नै सकियो भन्यो। तर मलाई त्यो दिन माछाभन्दा पनि लोकल रक्सी खाएर मात्न मन थियो। मैले सुनेको थिएँ मातेको बेला सबै टेन्सन हराउँछ। अब मलाई मात्रै पीडाबाट मुक्त हुनु थियो, खुसीको प्रेम बिर्सनु थियो, मात्र उसैको चाहनाको लागि। मलाई थाहा थियो कि मैले चाहेर पनि अब खुसी मेरी हुन्न, किनकि यति फोर्स गरेको थिएँ, तर ऊ त छिनमै परिवर्तन भएकी थिए। मैले त्यही भाइतिर नजर लाउँदै भने, भाइ आज मलाई माछा होइन रक्सी लिएर आऊ। यति कडा उसकी पीडा सबै मैले बिर्सन सकौँ। त्यो भाइले अचम्म पर्दै सोध्यो, दाइ मजाक गर्नुहुन्छ? विश्वास गर या नगर, पत्याउ या नपत्याउ, तर वास्तविकता यही हो। हिजोसम्म म एक शरीफ केटा जसले बाबा आमाको कुरा काटेन, सधैँ आफ्नै परिवारमा रमाएर बसेँ। तर जब त्योसँग भेट भयो तब म आफै बिग्रेँ। रातभर फोन नबोलेँ, नचाहिँदो भन्दा बढी गफ गरेँ, कल्पनाभन्दा ज्यादै हराएँ। तर छि, म कस्तो नीच मान्छे, जसको लागि जुनुलाई छोडेँ उसकै लागि मम्मीले बनाइदिएको ब्रासलेट बेचिदिएँ। म एकहोरो उसैका ती मिठा कुरामा पागल बन्दै गएँ। एकछिनपछि त्यो भाइले मलाई एउटा ग्लास र ठुलो लामो बोतलमा रक्सी ल्याइदियो र भन्यो, दाइ आज तपाईँलाई के भयो? मैले पनि आफ्नो पीडा उसैलाई सुनाउँदै भने, भाइ प्रेम पनि मैले गर्नु, मान्छे पनि मैले चाहनु, तर आज फेरि त्यही मेरो प्रेम मेरो विश्वासलाई तोड्नु, अनि अब आफै भन त योभन्दा ठुलो दुःखको कुरा के होला मेरो लागि? त्यसैले आज जानी नजानी खाने हो, त्यो बाटो पनि मेरै हो, यो बाटो पनि मेरै हो। अब आफ्नो जिन्दगी खुलस्त जिउने हो। के हो दाइ, मायामा फसेर धोका भोके कसो? आखिर मेरो भनाइ र हालत अनि त्यो डिमान्ड देखेर त्यो भाइले प्रेममा धोका भनेर भन्यो। मैले कहिले रक्सी खाएको थिइनँ, त्यो पहिलोचोटि थियो। मैले एक गिलास सुरुप्पा पारेँ, कसम धेरै टर्रो भयो। पहिले त बमिट आउला झैँ भयो। मैले त्यसपछि त्यही भाइलाई एक प्याकेट चुरोट ल्याउन भने। अरू बेला माछा मात्र खान जाने त्यो होटलमा, तर आज म त्यहाँ जडिया रक्सिया हुँदै थिएँ। पहिलो गिलास दोस्रो गिलास भन्दै म आफैभित्र हराउँदै थिएँ। खोइ त्यो दिन म आफै अर्धमृत अवस्थामा थिएँ। एक मनले सोचिरहेको थिएँ, खोइ त्यो खुसी जसले मलाई भेट्न साथ गर्लममा अँगालो हाल्दै भन्थे, प्रमिस हजुरलाई मैले म भित्रको प्रविष्ट प्रेम दिएकी छु। हजुर त मेरो पहिलो प्रेम अनि पहिलो अनुभव, म हजुर बिना एकपल टाढा रहन सक्दिनँ भन्थे। तर आज त्यही शब्दले मलाई पल पल याद दिँदैछ। खुसी बिना बाँचेर हिँड्नु त आफैलाई टुक्र्याउनु हो। म आफैसँग सोच्ने क्षमता छैन, उसको अनुपस्थितिमा रम्ने चाहना छैन। फेरि यदि उसले मलाई नै चाहन्थे त खोइ मसँग त्यो खुसी जो सँगसँगै हिँड्ने मेरा रहरहरू, खोइ त्यो उत्साह, खोइ त्यो म भित्रको चञ्चलता प्रेम, खोइ त्यो खुसी जो म बिना मर्छु भन्थे, मेरो प्रेममा पागलको नाटक गर्थे, खोइ त्यो खुसी जसले आफ्ना साथीभाइलाई मेरी प्रेमिका भनेर कहलाउँथे, खोइ म प्रमेश उसको मनमा कहाँ छु, कहाँ खोजौँ आफैलाई? अब त म जिउँदै मरेको मान्छे, म कहाँ हराएँ? कुन तत्त्वले मलाई कसको प्रेमबाट टाढा बनायो? कसरी भयो यो सब? केही हो त खुसीको यत्तिका वर्षको प्रेम म प्रतिको आस्था। एक वर्षसम्म नखोजेको प्रेम, नटुटेको प्रेमको परिभाषा आज आएर चिच्याइ चिच्याइ लाज पचाएर सारा दुनियाँलाई सोध्दै हिँड्न मन छ। खुसी बिना प्रमिस अपुरो हुन्छ। के खुसीले मलाई अलग बनाएकी हो त? यसरी एउटै चिजलाई बढी महत्त्व दिँदा आज म आधा भाग टुक्राएर लैजान खोज्दै गरेको मुटु भएको छु। आफूलाई म अब कसरी सम्पूर्ण रूपमा भेट्छु र? म यसरी एक मन भएको देखेर त्यो भाइले भन्यो, दाइ आफै सम्हालिने प्रयास गर्नु। तर म सम्हाल्ने सक्ने स्थितिमा थिइनँ। अरे कसरी मन बुझ्छ, जसलाई आफूभन्दा बढी चाहेर ज्यादा महत्त्व दिएँ उसैले आज नजानिदो पाराले छल गरी। मैले त्यो भाइको कुरै नसुनी आफ्नो बाटो लागेँ। रात पर्दै थियो। म आफ्नै सुरमा थिएँ, खुट्टाहरू पनि मेरो बसमा थिएनन्। किन कोही यादले बन्दुकको नाल जसरी तर्साउँछ, पीडा दिन्छ, फेरि उसैको यादले साउन र भदौको आकाश जस्तै बर्साउँछ, फेरि बर्सातले किन सधैँ मेरै मनमा झरी लिएर आउँछ? आखिर जति नै गरे पनि मेरो प्रेमको बिउ उम्रन नपाई मर्यो। तर जति प्रेम गर्नु छ त्योभन्दा ज्यादा तडपिनु छ। मान्छे त एकपटक मरेर जान्छ, तर अब मलाई खुसीको यादले जिउँदै जलाउँदैछ। बाटोभरि पनि धेरै खाल्टोहरू थिए, तर विस्मृतिको पथमा उसैको याद मात्र थियो। मैले आफ्नो फोन गोजीबाट निकाल्दै आकाङ्क्षालाई फोन गरेँ। उसले फोन उठाउँदै भनी, हेलो।
तर म उसँग राम्ररी बोल्ने सोचमा थिइनँ। रक्सी खाएको सुरमा मैले धेरै नराम्रो शब्द भने खुसीलाई। त्यसले मलाई छोडेर त्यो केटासँग कसरी रमाउँछे? आकांक्षा, अब तिमी आफै भन, म पनि ऊ बिना कसरी बाँचौँ? त्यसले त मलाई रुवाएर छाडी, एक्लै यो दुनियाँमा छोडी, तर म त अब पागल भएँ। त्यति बेला आकांक्षालाई म मातेको छु थाहा भएछ। उसले मलाई अब यसरी पागल नभन्नु, हजुरले आफ्नो जीवन यसरी कसरी चलाउनुहुन्छ? हुन त मैले भनिराख्न पर्दैन, त्यही पनि आफ्नो आत्माबाट खुसीको नाम मेटाइदिनु भनी। तर म आफै महत्ताको आत्मा रतिमा सुन्निएको मान्छेले खुसीको याद मेटाए भनेर फुर्के चाहिँ अनावश्यक गर्न म कहाँ सक्छु र? मेरो आफ्नै महत्त्वलाई दर्शाएँ। आखिर के अब म पागलसरी भएर बाँच्नुपर्छ? बिर्सन खोज्दा दर्पण बनेर देखा पर्छे। मैले म के गरौँ आकांक्षा, आज हो म मातेको छु, तर त्यसले बनाए मलाई यो हालत, त्यसैले सरी, मैले गर्दा तिमीलाई नराम्रो भयो भन्दै फोन राखिदिएँ। मैले मेरो सिङ्गो अस्तित्वलाई प्रत्यावर्तन गराउँदै खिसकेको थिएँ। उसकै अभावले रातको कुनै मतलब थिएन, बाबा आमाको कुनै खोजी थिएन। त्यहाँ हिँड्ने कोही कोही मान्छेले मलाई हेर्दै सायद पागल हो भनेर भन्दै थिए। म अब घर कसरी जाउँ? मेरो यो सबै हालत देखेर बाबा मम्मीको के होला, के सोच्नु होला? मेरो छोरा भनेर छाती फुलाउँदै गर्व गर्ने मेरी आमाले आज के सोच्नु होला? तर आखिर अब यो छोरा पागल भयो, बौला भयो, म त पागल प्रेमी। तर अब त्यो राति यो अवस्थामा घर नगई कहाँ जानु म? जस्तो सुकै भए पनि बाबा आमाको अगाडि उभिँदैमा मेरो बाबा खुसी हुने। मैले यसो घडी हेरेँ, 8 बजेको थियो। म सरासर घर गएँ, तर मेरो मोबाइलमा एक्कासी फोनको रिङ बज्यो। म पुरै बेहोसी पारामा थिएँ। बाटोमा आउँदै गर्दा त कतिपटक लडेको पनि थिएँ। यति राति अनि यो शरीरमा आफैलाई भारी भएको थियो। सायद रक्सी धेरै भएर होला। त्यसको ह्याङओभरले मलाई असर पार्दै थियो। मैले आफ्नो फोन निकाल्दै भने, को? उताबाट तेरो बाउ, ओइ कहाँ छस्? आन्टीको फोन किन नउठाएको भन्यो। मैले रमेशलाई थर्काउँदै भने, त को होस् मलाई सम्झाउने, कसैले मेरो खोजी गर्नु पर्दैन। प्रमिस अब पागल भयो, बरु भगवान्सँग एउटै गुनासो छ भन्दै आफै भुतभुत कराउन थालेँ। धेरै रफ कुरा पनि भने। सायद उसले पनि मैले रक्सी खाएको थाहा पाएर होला फोन काट्यो। आखिर मलाई कोही चाहिन्न। म घर पुगेर भित्र पसेँ, तर त्यहाँ मम्मी बाबा बहिनी कोही नसुती मेरै पर्खाइमा बसेका रहेछन्। तर म कसैसँग नबोली आफ्नो कोठामा गएँ। बाबाले प्रमिस यता आइज भनेर बोलाउनु भयो, तर मैले बाबाको कुरा सुने पनि नसुनेको झैँ गरेँ। मम्मी मेरै छेउमा आएर तैँले रक्सी खाएर आएको भन्दै हुनुहुन्थ्यो। कहिले केही नखाने म, तर आज यो हालतमा देखेर मेरो मम्मी रुन थाल्नुभयो। तँलाई के भयो, कसले खुवायो भन्दै कराउन थाल्नुभयो। तर मैले आफै आफ्नो जीवन त्याग्न तयार थिएँ। खोइ त्यो बेला धेरै कुरा थाहा छैन, तर बाबा मम्मीसँगै बहिनी पनि रुँदै थिए। म केही नबोली सुत्न गएँ। थाहा छैन कति बेला निदाएँ। भोलिपल्ट जिउ भारी भएको थियो। जिउमा फुर्तीपन थिएन। आँखा राता राता अनि डिल वरिपरि सुन्निएका थिए। मलाई उठ्न पनि मन थिएन। मेरै कोठामा बहिनी आएर सोधी, दादा हजुरलाई खुसी दिदीले धोका दिनुभएको हो? मैले उसको उत्तरको जवाफ दिइनँ। सायद मेरी बहिनी हो, मेरो व्यथा सहजै बुझ्न सक्थे। बहिनी सानै भए पनि मलाई सम्झाउन खोज्दै थिए। म केही नबोली भान्सातिर गएँ। मम्मी खाना बनाउँदै हुनुहुन्थ्यो। म केही नबोली चिया पिउन थालेँ। खोइ मलाई कति कमजोर बनाउने हो यो प्रेमले। चिया पिउँदा पनि उसैको याद आउँदै थियो। मनमा अनेकौँ कुराले गिरफ्तार गर्थ्यो, त्यो पनि नकारात्मक कुराले। मनका हरेक कुरालाई पनि मार्नुपर्ने, चाहना भएर पनि हराउनु पर्ने। म खाना खाएर बजारतिर निस्केर रमेशलाई फोन गरेँ। रमेशले आधा घन्टामा आउँछु भन्यो। मलाई खुसीसँग एकपटक भेट्न मन थियो। आफ्नो मनभरिको प्रेम सुनाई मलाई छाडी नजाऊ है भन्दै रुँदै कराउँदै उसकै छेउमा पागलपन देखाउन मन थियो। म यसै निहुरो मुख लगाएर बजारमै बसिरहेँ। केही छिनपछि रमेश आयो। ओए किन बोलाएको, तँलाई पनि म चाहिन्छ। र हिजो त पुरै मलाई थर्काउँदै थिएस्, साले तँलाई त नि म एक लात दिन्छु भन्दै जिस्किन थाल्यो। तर मलाई भने जिस्किएर हाँस्न त परेको कुरा उसको कुरामा मुस्कुराउन पनि मन लागेन। मैले रमेशलाई निराश मुख लाउँदै, रमेश आज झिलझिले जाम्न, खुसीलाई लास्टचोटि भेट्छु भने। आखिर एउटै कुराको सम्भव थियो कि बिनाको घर गएर खुसीसँग कुरा गर्ने। मैले भनेको सबै कुरा रमेशले सहजै हुन्छ भन्यो। हामी त्यहाँबाट आधा घन्टापछि रमेशको फुपूको घरमा पुग्यौँ। एकछिनपछि त्यहीँकी सानी बहिनीलाई खुसीलाई चिन्छौ भने। उसले चिन्छु, दिदीको त बिहे पनि हुँदैछ, सायद भोलि फुलमाला होला भनिन्। मलाई झनै टेन्सन भयो, मन ढुकढुक हुन थाल्यो। आखिर सबको अगाडि तमासा देखाई। यदि म पनि छोरी भएर जन्म लिन्थेँ त कहाँ आफ्नो आँसुहरू लुकाएर हिँड्थेँ र। मैले जुन आश बोकेर भेटेर फकाउँछु भन्ने थियो, तर उसले मलाई मौका नै नदिई पराईको अँगालोमा बाँधिन गई। आखिर मेरो माया किन बुझिन?
म रमेशसँग बिदा लिएर घर गएँ। जब जब रात पर्छ, जब मेरो मनमा पीडाहरू थपिँदै जान्छ, आखिर मान्छेको मन न हो, हिजोसम्म ज्यान दिन्छु भन्नेले आज लिएर गयो। फेब्रुअरीको महिना थियो। म घर पुग्न लाग्दा बाटोमा सिमसिम पानी पर्दै थियो। मलाई आज पनि टेन्सनबाट मुक्त हुन थियो, तर मेरो आमाको आँसुले मलाई छेक्यो। सोचेँ म भने उसैको यादमा पागल हुने, तर खुसी त चाहना नभएर बहाना बनाएर टाढा भई। म बेलुकासम्म घर पुगेर खाए नखाई सुतेँ। मम्मीले भात खान आइज भन्दा पनि केही बोलिन। बिचरा मम्मी तँलाई के भएको छ आजकल भन्दै हुनुहुन्थ्यो। अरे फेरि म कसरी भनौँ मम्मीलाई? खुसीले छाडेर गई। कसरी भनौँ हजुरको बुहारी बाउन सकिनँ। यहाँ जिन्दगीले नजानिदो पाराले छल्यो। आखिर आफ्नै भगवानले छल गरे मलाई। मलाई के गरौँ र कसो गरौँ भयो, छटपटी भयो। आखिर यो रात पनि कति लामो हुन्छ। के दिउँसो त म यसै रमाउला, तर बेलुकामा चाहेर पनि भुल्न सक्दिनँ। उही निष्ठुरी आउँछ मेरो मनमा, त्यही खुसी आज आएर भन्छे, प्रमिस तिमी मेरो बन्न सकेनौ। दिनहरूसँगै आँसुमा डुबे पनि निन्द्रा नलागे पनि जबरजस्ती म कति बेला निदाएँ त्यो थाहा भएन। बिहान म ओछ्यानमै थिएँ। झ्यालको पर्दाबाट पुरै घाम मेरो ओछ्यानमा छिरेको थियो, तर मलाई भने अब त्यो बिहानीको काम थिएन जुन बिहान उदाएर संसार देखाउँछ अनि जब साँझ पर्दै जान्छ तब आफ्नै छायाले पनि साथ छोड्छ। हो, त्यस्तै खुसी जस्तै धोकेबाज थियो मेरो लागि। हिजोसम्म खुसीको सबै थोक म थिएँ, जिउने आधार थिएँ, हाँस्ने बहाना थिएँ, तर आजबाट प्रमिस मैनालीलाई खुसीले चिन्नेवाला पनि छैन। यदि कतै भोलि बाटोमा भेटे पनि निहुरेर हिँड्नेछ। त्यही त हो, मनमा हरेक पटक उसैका यादहरूले सताउँछन्, उसका ती झुटा र जाली बोलीहरूले रुवाउँछन्। हिजोसम्म म रिसाउँछु भनेर मैले जे भने पनि मान्ने मेरी खुसीले आज यतिका दिन हुँदा पनि याद गरिन। अब त कुनै आश छैन, उसलाई भेट्छु, उसको पाउ पर्छु, बरु भिखै माग्छु, उसैको प्रेमको पागलपन देखाउँछु अनि भन्छु, खुसी बिना प्रमिस अपुरो छ। ए लाटी, तिमीलाई त म आफूभन्दा पनि धेरै माया गर्छु। यदि तिमीले यो सबै गर्नु थियो त हिजो मेरो नजिक भयो किन? यस्तै भन्दै आफ्ना आँखाका यी आँसुहरू उसैको अगाडि खसाल्दिन मन थियो। म एकहोरो सोचिरहेको थिएँ। एक्कासी मेरो मोबाइलमा दिपाको फोन आयो। दिपा रमेशकी गर्लफ्रेन्ड। दिपाको बाबा मम्मी अमेरिका बस्नुहुन्छ, तर ऊ लक्ष्मी मार्ग मामा घरमा बस्छिन्। आजभन्दा 4 महिना अगाडि रमेशले मलाई उसको गर्लफ्रेन्डसँग भेटाएको थियो अनि मैले पनि त्यही मौका छोपेर खुसीलाई दिपासँग भेटाएको थिएँ। ती पल आज पनि म सम्झिने गर्छु। उसका र मेरा फोटो आज पनि मसँगै छन्। उसलाई यी हातले छोएका, उसको गालामा यी मेरो गाला जोडेर नजिकै भएर छोएका कति याद दिलाउँछ पुराना ती अतीतले। सम्झँदा पनि मन मान्दैन। तर रमेश र दिपाको कति गहिरो प्रेम छ। हुन त प्रेम त हाम्रो पनि गहिरै थियो हिजोसम्म, तर आज ती प्रेमका गहिराईमा पहाड खस्यो, चट्याङ पर्यो। तर उनीहरूको अफेयर चलेको चाहिँ 3 वर्ष भएको थियो। कति मिठो सम्बन्ध थियो उनीहरूको। दिपाले आजसम्म कहिले रमेशको मन दुखाइनन्। सधैँ उसले रमेशको ख्याल गरिरही। हुँदाहुँदै दिपाले आफ्नो बाबा मम्मी सबैलाई थाहा दिई रमेशसँगको प्रेमको नाता। बाबा मम्मी अमेरिकामा, छोरीलाई भिजिट भिसामा लान्छु भन्दा पनि दिपाले मानिन। यति सुखी परिवारकी छोरीले पनि रमेश जस्तो मान्छेलाई चुनी। आखिर प्रेम होस् त रमेशको र दिपाको जस्तो। तर मेरो भाग्य खोटो छ, आखिर यस्तै रहेछ मेरो प्रेमको तितो फल। मलाई दिपाको फोन उठाउन मन लागेन। सायद खुसी र मेरो सम्बन्ध कसरी र के भएर छुट्यो भनेर सोध्न होला। मैले उसको फोन उठाइन, तर पटक पटक फोन गरिन्। आखिर के भएछ भनेर फोन उठाएर हेलो भाउजू नमस्कार भने। कहिलेकाहीँ म उसँग जिस्कने हेतुले भाउजू भन्थेँ, ऊ पनि ढोकाका साथ प्रमिस भाइ भन्थिन्। आखिर अब म दिपाको देउर नै थिएँ, किनकि मलाई थाहा थियो कि रमेशले र दिपाले सुटुकै बिहे गरेका थिए। बाँकी थियो त सामाजिक परम्परामा अरूलाई रुझाउन, बाँकी उनीहरू बीच लोग्ने स्वास्नीको सम्बन्ध थियो। उसले मैले भाउजू भनेको सुन्न साथ के हो भाइ, म त के के कुरा पो सुन्दैछु त भनिन्। मैले पनि नजानिदो पारामा किन र सबै ठिकै छ के भएर सोधेँ। तर दिपालाई सबै कुरा थाहा थियो, किनकि रमेशले सबै कुरा भन्थ्यो मेरो बारेमा। उनले पनि हजुरको र खुसीको त सम्बन्ध के भयो अरे, अनि खुसीको बिहे पनि हुनेवाला छ अरे उनले सोधिन्। मनमा फेरि डढेलो लाग्यो, खोइ किन किन बिर्सन खोज्छु उसको याद, तर झनै आँधी बनेर आइदिन्छ। अनि मैले पनि आत्माको साथ भने, दिपा यहाँ त प्रेम पनि धन सम्पत्ति र रूपमा तुलना हुने रहेछ, अनि म जस्तो गरिबको प्रेम कसले किन्छ? उसले फेरि नबुझेको जस्तै गरेर भने, किन प्रमेश, कुरै स्पष्ट भन, तिमीले उसको मन दुखाएर हो कि के भएर? अरे कस्तो कुरा गर्छौ, मन दुखाउने कुरा त मैले कसरी गर्नु? हिजो खुसीसँग प्रेममा हुँदा त उसको मन दुखाउन चाहिन, अनि आज कसरी दुखाउँ? बरु खुसीले चाहिँ मलाई एक्लै छोडेर गई। प्रमिस, तिमी मलाई एकचोटि खुसीसँग भेटाउन।
म उसलाई कसरी भेटाउँ जब उसले भेट्ने आशाहरू सबै मारिदिएकी छे। दिपाले मलाई पिर नगर, यस्तै हो, सबै रहरहरू पुरा हुँदैनन्, आफ्नो मन हो, तिमी त्यसै पनि छोरा मान्छे, आफूलाई बुझेर अगाडि बढ भनिन्। तर खोइ कसरी भनौँ कि म खुसीलाई बिर्सन सक्छु? अरे कसरी मारौँ उसका ती याद जसले हिजो बाँच्न सिकायो तर आज रुवाएर छाड्यो। म ओछ्यानबाट उठेर बाथरुम गएँ। मम्मीले मलाई बोलाउँदै हुनुहुन्थ्यो, बाबु खाना खान आइज। तर मलाई खाना खान मन थिएन, बस मेरो बाबा मम्मीको अगाडि मात्र खाएको जस्तो गर्थेँ। त्यो दिन खाना खाँदै गर्दा बाबाले तँलाई के भएको छ, किन आफ्नो हालत बिगारेको, तँ त यसरी नै जिउन सक्छस्, तर हामी त तेरो बाबा आमा हौँ, तेरो यो सबै व्यवहार म कसरी हेर्न सक्छु, तेरै पिरले मम्मी रातभर सुत्दिन, अस्ति डाक्टरले पनि मनमा कुरा नलिनु भनेको छ भन्दै हुनुहुन्थ्यो। मैले मेरो आँखा आमाको अनुहारमा लगाएर हेरेँ। कसम मेरो कारणले मेरो दुःख पछाडि सुख खोज्ने अनि आँसु पछाडि हाँसो खोज्ने आमाको मुहारमा आँसु हराएको रहेछ। मलाई आफैमाथि घृणा लाग्यो, जसले जन्म दियो, जसले यो ओठमा हाँसो दियो। कहिले कुनै कुराको कमी नभई आज यत्तिका जवान 24 वर्षको बनाएर आफ्नो जिम्मेवारी पुरा गरे, तर आज छोरा भने वैँसमा आएको एक मातले कसैसँग प्रेम गर्छ, आमालाई ढाँट्छ, बुवालाई छल्छ, कतिभर झुट बोल्छ, आफ्नो मतलब गर्दैन, आमाको खोजी गर्दैन, बाबाको कुरा मान्दैन, सबै आफूसँगको प्रेम उसैलाई दिन्छ। अनि जब उसले चोट दिन्छ तब आफूलाई जलाउँछ, पल पल जिउँदै मर्छ। छी, म कस्तो छोरा जन्मेँ मेरी आमाको कोखबाट। बाबा बोलिरहँदा म केही बोलिनँ। बाबाले यसरी हुँदैन, अब आमा पनि कमजोर भइसके, घर चलाउने मान्छे चाहिन्छ, त्यसैले मैले तेरो बिहेको कुरा चलाएको छु भन्नुभयो। अचम्म लाग्यो बाबाको कुरा सुनेर। बिहे रे, अझ मेरो हिजोसम्म खुसीको साथ हुँदा आफ्नो कमाइ छैन भन्ने म आज म कसरी बिहे गरौँ? फेरि आजसम्म यो मनमा खुसी छे, अनि म फेरि पराई केटीलाई कसरी राखौँ? भोलि मसँग आउली, मैले उसको शरीर छुउँला रे, उसले पनि मेरो लागि जे गर्ली रे, म पनि उसँग आफ्नो प्यास मेटाउँला रे, तर उसलाई मेरो यो मन दिन सक्दिनँ। हिजो खुसी बसी आज अरूलाई राख्न म सक्दिनँ। म केही नबोली भित्र गएँ। यो मन पनि कस्तो कस्तो रोटीपिङ जस्तो, जति नै बेला हरेक कुरा खेल्छ अनि चक्कर लगाउँछ फन्न। धेरै दिन भएको थियो फेसबुक नखोलेको, फेरि फेसबुक कसको र कोसँग कुरा गर्न खोलौँ। मोबाइलमा ब्यालेन्स थिएन, दिपालाई फोन गर्नु थियो। फेसबुक खोलेर म्यासेज गरेँ, त्यहाँ कसैको म्यासेज आएको थियो, 21वटा म्यासेज। मैले ती म्यासेज हेर्नतिर लागेँ, तर नेटले त्यति काम गरेन। बल्ल बल्ल नेट चल्यो, म्यासेज हेरेँ, तब म आफै छक्क परेँ। त्यहाँ अनौठो म्यासेज आएको थियो, त्यो पनि खुसीको। यस्तो म्यासेज देखेर म आफैले सोच्न सकिनँ, आँखाभरि आँसु भयो, मन दुख्यो, आखिर गल्ती कसको थियो? खुसीको म्यासेज देखेर अचम्म लाग्यो। पहिला त उहीसँग मात्र रिस उठेको थियो, उसले मेरो विश्वास तोडी झैँ लागेको थियो, तर जब उसका ती मन बिजाउने आँखा रसाउने म्यासेज पढेँ तब मलाई यस्तो आभास भयो कि यहाँ हरेक प्रेमी प्रेमिकाहरू आफ्नो रहरले होइन परिस्थितिले टाढा हुने रहेछन्, जुन कुरा यी खुसीका म्यासेजले देखाएको थियो। 21 चोटिको हरेक शब्दले भनिरहेको थियो, सरी प्रमिस, मैले हजुरको मन दुखाएँ, मैले हजुरको जीवनमा चोट पुर्याएँ, तर मैले हजुरसँग गेम खेलेको होइन, बरु जिन्दगीले मसँग गेम खेल्यो। जोसँग नजिक हुँदैछु उसलाई त मैले चिनेको पनि छैन, तर हजुरसँग त एक वर्षसम्मको चोखो प्रेमको अनुभव छ। हो, हिजो म नै हजुरसँग नजिक भएँ, हजुरको मन जितेँ, तर आज आएर मैले हजुरको मात्र होइन मेरो जिन्दगी पनि बर्बाद गरेँ। आखिर के को लागि भन्दा मेरो परिवार अनि तिवारी खानदानको लागि। मैले पनि हजुरलाई नचाहेको होइन, धेरै चाहेको थिएँ, आफूलाई भन्दा धेरै प्रेम गर्थेँ, तर समयले मलाई छल्यो। हजुरलाई मैले पहिला भनेको थिएँ सोल्टीले मलाई मन पराउँछ, पछि फोनमा मैले हजुरसँग भनेका ती कुरालाई मतलब दिनु भएन। हजुरले नै वास्ता नगरेपछि मैले कसरी हाम्रो सम्बन्धबारे भनौँ? अझ मम्मीलाई त थाहा थियो, तर बुवाको चाहना र जिद्दीपनले मम्मीले पनि सबैको अगाडि खुसी भएर मेरो अगाडि घुँडा टेक्नुभयो। मैले आफ्नो नामसँगै प्रेम पनि अरूको लागि गुमाउनु पर्यो। त्यो दिन हजुरले फोन गर्दा हजुर हुँदा मैले पनि आफूलाई सम्हाल्न सकिनँ, तर पनि हजुरलाई हर्ट नहोस्, हजुर रोएको हेर्न नपरोस्, हजुरले मलाई यति घृणा गर्नुहोस् कि कुनै दिन खुसी शब्द सुन्दा पनि मन मरेर आक्रोशमा भन्न सक्नुहोस् कि खुसी मेरो लागि मरिसकी। तर समय आफूले सोचेको जस्तो नहुने रहेछ। हिजोसम्म म हजुरलाई जति माया गर्थेँ र आज पनि त्यति नै गर्छु। जसको भए पनि उसलाई यो मन दिन सकिनँ। जिउँदो लास जस्तै भएकी छु, अन्धकारभित्रै हराएकी छु। मलाई हजुरको आँसु लाग्यो। हजुर मलाई भेट्न आउनुभएको कुरा पनि आकाङ्क्षाले भनेकी थिए। मन त मलाई पनि थियो त्यही दिन हजुरसँग भागेर आउने, तर मेरो बुवाको प्रेसर थियो।
भोलि यही कारण बुबालाई केही भयो भने म कसरी बाँचौँ? भएको दाजुले पनि साथ छोडेर गयो। अनि आज भएकी एउटी छोरी, म जो छोरा पनि थिएँ, अनि म कसरी रुवाएर सबैको अगाडि नराम्रो भएर हजुरसँग आउन सक्छु? प्रमिस, कसम, जीवनमा आज धेरै अनुभव हुँदैछ प्रेमको, त्यो पनि हजुरको। हिजो आज त बाँच्न पनि मन लाग्दैन, जति बेलै गल्तीको आभास हुन्छ मन रुन्छ। अस्ति त झन् हजुरको नामले मेरो लोग्नेलाई बोलाएछु, पछि पनि निराश हुनुभयो। 2 दिनसम्म बोल्नु भएन। मैले फकाउन पनि उचित ठानिनँ। हुन त हजुरले मेरै गल्ती देख्नुहुन्छ, हो गल्ती छ पनि। हिजोसम्म हजुरसँगै बिहे गर्छु भने, हजुरसँगै जिउँछु मर्छु भने, तर आज मैले आफैले अरूको हातको सिन्दुर लाएँ। मैले हजुरलाई फेसबुकबाट ब्लक गरिदिएँ ताकि हजुरलाई कुनै पीडा देख्नु नपरोस्। मलाई लागेको थियो हजुरले मलाई भुल्नुभयो, अरूसँगै रमाइसक्नुभयो, तर हिजो दिपा दिदीको फ्रेन्ड रिक्वेस्ट आएको देखेँ, अचम्म लाग्यो। आज धेरै महिनापछि मिस गरेको देख्दा हतारमै मै बोलेँ, तर दिदीले मलाई हजुरको हालत, हजुरको चाल अनि जिउने तरिका सबै भन्नुभयो। मलाई झनै पीडा भयो। मैले गर्दा हजुरलाई दुःख दिएँ। बरु हजुरले मेरो मृत्युको कामना गर्नु, म जस्तीलाई बाँच्ने रहर छैन। आशा र चाहनासँगै म मरिसकेको थिएँ, झन् हजुरको त्यो पागलपनले मलाई मार्यो। कहिलेकाहीँ त सहन गाह्रो हुन्छ। हजुरसँग रातभर गफ गरेका ती राम्रा नराम्रो नजिक भएर बोलेको सम्झन्छु, तब मन धेरै रुन्छ। त्यसैले प्रमिस, जिन्दगीको उकाली ओह्रालीमा हजुरसँग भेट भयो, चोखो प्रेम भयो। खै कसरी सुरुवात गरौँ आफ्नै बैमानीको। हिजोसम्म यही जिन्दगी हाँसो लाग्थ्यो अनि आज यही जिन्दगी आँसु लाग्दैछ। त्यसैले बिन्ती, म हजुरसँग हजुरकै जीवनको भिख माग्छु, प्लिज हजुर सधैँ हाँसिदिनु। मलाई खुसीको त्यो म्यासेजले रुवायो। आखिर ऊ पराईसँग भएर पनि रमाएकी छैन। अनि मलाई भन्छे खुसी रहनु। फेरि उसको बाबुआमा कस्ता, छोरीले मसँग प्रेम गर्छ अनि बिहे भने अरूसँग गराउँछन्। बुढादेखि रिस उठ्यो। खुसीको प्रोफाइल चेक गरेँ, तर त्यहाँ उसले न उसको फोटो राखेकी थिए न त बुढाको, बरु राखेकी थिए यस्ता यस्ता सायरी स्ट्याटसहरू। जो आफ्नो थियो उसलाई पराई बनाए अनि जो पराई थियो उसलाई आफ्नो बनाए। जिन्दगीमा भगवान्ले मबाट त्यही चिज खोसे जुन चिजलाई कहिले गुमाउन चाहन्न थिएँ म। हो, यस्तै यस्तै थिए उसका फेसबुकका पोस्टहरू। आखिर हिजो जति प्रेम उसले मलाई गर्थे आज पनि त्यति नै गर्छे। एक मनले त सोच्यो फेरि खुसीसँगै नजिक हुन्छु, तर कसरी? जो अरूकी भई ऊ मेरी कसरी हुन्छ? हो, मैले त प्रेम गरेको छु उसको मनलाई, तर मेरो परिवारमा ऊ कसरी आउन सक्छ? साँच्चै के भयो हाम्रो प्रेम? यहाँ साँचो र चोखो माया पनि एकाएक बिक्यो बजारको भाउमा, परिवारको खुसीमा। म पनि खुसीको दुःखमा कहाँ रमाउन सक्छु र? ऊ हाँस्नु नै म हाँस्नु हो, तर आज किन यस्तो कुरा गर्छे? आखिर आफ्नो चाहना किन दबाई, किन आफू कमजोर भई अनि मलाई तडपाई? मलाई खुसीको म्यासेजले पागलसरी बनायो, जसरी मनमा कुरा खेल्ने ठाउँ भएन। एउटा मन छ, त्यहाँ हजारौँ जना छन्, तर खुसी भने सबैको भन्दा ठुलो हक लिएर बसेकी छे। उसकै तस्बिर, उसकै याद अनि उसकै धोका। धेरै दिन भएको थियो, आफ्ना आशाहरू फेरि पालुवासरी पलाउँदै थिए। म आफ्नो लागि नभए पनि परिवारकै निम्ति हाँसेको थिएँ, तर आज खुसीको यस्तो म्यासेजले मेरो जिन्दगीमा ग्रहण लाग्यो, जसलाई बुझ्न सबैले सक्छ तर हेर्न सक्दैनन्। हो, मेरो जीवनमा त्यस्तै भएर आई खुसी, अनि मेरो प्रेम पनि त्यस्तै भयो। जो कोहीसँग रम्न सके पनि हाँस्न सक्दैन, शरीर छोए पनि उसको मन छुन सक्दैन। मैले खुसीलाई म्यासेज गरेँ, ओइ लाटी, तिमीले कसरी सोच्यौ म तिमी बिना रहन सक्छु? बरु बाँचेर पनि जिउँदै मरिरहेको छु। त्यसैले त म प्रत्येक दिन भन्ने गर्छु, यदि आँसुले उसका यादहरू मेटिन्छ भने बिन्ती आँखा आज फेरि उसैलाई सम्झेर बेसरी आँसु बगाइदिए, किनकि हिजो पनि म उसैको याद भुलाउन रुन्थेँ भने आज पनि म उसैको आँसुको कारण बन्न चाहन्छु। खुसी त अफ थिए, तर मलाई भने पटक पटक अनलाइन जान मन लाग्यो। छिनछिनमा उसका म्यासेज पढ्न मन लाग्यो। खोइ यो मन पनि कस्तो कस्तो, जसले बाध्यताको न्यु पारी मलाई छाडी आज फेरि उसैलाई अँगालो हालौँ जस्तो। दिनहरू बित्दै गए, तर खुसी अनलाइन भने आइन। अनि म पनि सधैँ उसैको लागि तडपिन चाहिनँ। यादहरू हराउँदै गए। हरेक दिन मम्मी बाबाले बिहेको लागि फोर्स गर्नुभयो। आखिर हिजो कसैको प्रेमी हुनुभन्दा पहिला त म दयाराम र सुशीलाको एउटै छोरा प्रमिस थिएँ। मैले बाबाले भनेअनुसार गरेँ। एक दिन बाबाले मलाई आफ्नो साथीको घर लिएर जानुभयो, किनकि बाबाकै साथीले बाबाको असल बुहारी खोज्दिन लागेको थियो। हामी त्यहाँबाट रमेश, म, बाबा, अङ्कल केटी हेर्न भनेर लाग्यौँ। मलाई केटी राम्री नराम्री कुनै महत्त्व थिएन, बस थियो त बाबा आमाकी असल र माया गर्ने बुहारी भए पुग्छ। तर म पनि उसलाई लोग्ने हुनुको दायित्व निभाउन सक्छु।
खुसीसँग हुँदा बहार जस्तै थियो मन, तर आज पतझडको बहारको अनुभव भयो। खुसी हुँदा दीपावली जस्तै झिलिमिली थियो मन, तर होली खेलिरहेको छ, सबै रङहरू मिस आउट भएको छ। आखिर खुसीको परिवारले पनि हाम्रो प्रेममा ब्ल्याकमेल गरेर छोरीलाई जालमा पारेर अरूनेसँग बिहे गर्दै। मनै त हो कुरा लेख्ने, हरेक कुराले मन दुखाउने। रमेशले बाइक चलाउँदै थियो, तर म भने त्यो केटीसँग भेटेर के भन्नु झैँ भएको थियो। त्यस्तै एक घन्टापछि हामी इटहरी पुग्यौँ, त्यही केटीको घर जसलाई म आफ्नी अर्धाङ्गिनी बनाउन उसलाई हेर्न आएको थिएँ। हामीलाई स्वागतका साथ भित्र लागे। साँच्चै प्रेम गर्न जति सजिलो छ त्यहाँभन्दा गाह्रो धेरै केटी माग्न जाँदा हुने रहेछ। खोइ मलाई मात्र त्यस्तो भएको कि सबैलाई हुन्थ्यो थाहा भएन। केही छिनपछि परेको ढोकाबाट निलो हल्का रङको कुर्ती र लेगिज लाएर चिया लिएर मेरै नजिक आइन्। रमेशले मलाई ओए के हो यस्तो भन्यो। खोइ त्यो मलाई पनि थाहा थिएन, केटी कस्ती त्यो पनि हेर्न पाइन। एकछिन चिया दिएर ऊ भित्र गई, तर म उसलाई बुझ्न चाहन्थेँ। मैले रमेशलाई भने। रमेशले बाबाको कानमा सुटुक्क भन्यो, अनि त्यो केटी? मैले त्यो केटी जो मेरो पत्नी हुँदैछ उसँग कुरा गर्छु भने। रमेशले बाबालाई कानमा साउती मार्दै भन्यो। म र त्यो केटी माथि उसको घरको छतमा गयौँ। त्यहाँ ऊ पनि चुपचाप अनि म पनि। अलिअलि काली तर बान्की परेकी, हाँस्दा बोल्दा डिम्पल पर्ने, अलिक मोटी अलिक होची, मसँग खासै जोडी नसुहाउने, तर फेरि पहिला त म पनि मोटै थिएँ। तर जब खुसीले अन्त्य बसाइसरी अनि त्यो हृष्टपुष्ट ज्यान खान नपाए कस्तो भएको थियो। म पनि चुपचाप अनि ऊ पनि, सायद ऊ थोरै लजालु हुँदियो, त्यसैले म आफै बोलेँ, तिम्रो नाउँ? उसले मैतिर हेर्दै भनी, तारा। साँच्चै मान्छे पनि त्यस्तै थिए। हुन त मेरो जीवनमा जो जति आए उनीहरू कोही जुन जस्तै, कोही खुसी जस्तै अनि कोही तारा जस्तै थिए। फेरि देख्नेले त चन्द्रमामा पनि दाग देख्थे, तर उनीहरूको रूपमा कुनै दाग थिएन। बरु मनमा चाहिँ थियो खुसीको। तर म अब उसलाई धोकेबाज हो भन्दिनँ, किनकि उसले आफ्नो खुसी अरूको लागि बेचिदिए, आफू रोएर बाबा आमालाई हाँसो दिए। मैले तारातिर हेर्दै भने, म तिमीलाई कस्तो लाग्यो? तर उसले मतिर हेर्दै नहेरी मसँग उल्टो प्रश्न गरी, हजुरलाई चाहिँ म कस्तो लाग्यो? मैले पनि थोरै हाँस्दै भने, राम्री, तर खोइ कस्ती कस्ती। म उसलाई रहरले होइन करले हेर्न आएको थिएँ। बाबा मम्मीको जिद्दीले म हैरान भएको थिएँ, त्यही कारण मैले कसैको वचन काट्न सकिनँ। फेरि म उसलाई कसरी भनौँ यो सबै कुरा? आखिर मेरो बाबा आमाको अगाडि त राम्रै थिए, तर फेरि उसलाई रूपमा नराम्री भन्न मिल्दैन थियो। मेरी खुसी अस्ति भने थिइनँ। मैले ताराको मोबाइल नम्बर मागेँ। केही छिनको कुरापछि हामी घर गयौँ। घर पुगेपछि बेलुका खाना खाने टाइममा बाबाले सोध्नुभयो, तारा कति लाग्यो? तर मलाई आकाशको त्यो ताराभन्दा पनि यो तारालाई नजिकबाट बुझ्न मन थियो, ताकि भोलि मेरो जीवनमा पनि सधैँ केही अन्धकार नलागोस्, ताकि मेरी बहिनी यो घरबाट बिदा भएर पराई घर जाँदा पनि मेरो बाबा आमालाई बहिनीको कमी नहोस्। हो, आखिर भन्नाइ नै छ यो समाजमा छोरा बिहे गरेपछि पराई हुन्छ, तर म यो कुराको अनुभव दिन चाहन्न। त्यसैले मैले बाबालाई केही दिनको समय दिनु भने। बेलुका तारालाई फोन गरेर उसको फेसबुक आइडी मागेँ, उसको प्रोफाइल हेरेँ। खोइ उसले पनि मैले जस्तै मायामा धोका खाक्यो कि कसो, खालि उसको वालमा स्याडवाला स्ट्याटसहरू मात्र थियो, खालि मन दुख्ने पोस्टहरू मात्र लगाएकी थिए। कसम मलाई ताराको प्रत्येक पोस्टले मन छोयो। मलाई फेरि खुसीको यादले सतायो, उसैको माया दया लाग्यो। के ताराले पनि आफ्नो प्रेमीबाट धोका खाएर मसँग बिहे गर्न राजी भएकी हो त? के खुसी जस्तै आफ्नो प्रेमको बलिदान दिएर परिवारको हाँसोमा रुन भुल्न बाध्यतामा भएर कसैलाई धोका दिएकी हो? आखिर कुरा के हो? फेरि आखिर यो कुरा सोचाइ गलत हो भने तारा किन निराश छे, जुन उसको यो पोस्टले देखाइरहेको छ कि ऊ आफ्नो जिन्दगीदेखि निराश छे? फेरि म कुनै कुरा धेरै नै जान्न चाहन्छु, यो मेरो सानैदेखिको बानी हो। मैले उसलाई 10 बजे राति फोन गरेँ। सायद ऊ सुतिसकेकी थियो होली। उसले फोन उठाइन, तर मैले पनि उसलाई फोन गर्न भने हटिन। आफ्ना हातहरू यिनै कुराको खोजी गर्दै उसको नम्बर डायल गरिरहेँ। जम्मा 4 चोटिको पालामा उसले मस्त निन्द्राका साथ हेलो भनी। मैले भने, सरी तिमीलाई यति राति फोन गरेर डिस्टर्ब गरेँ। होइन होइन, भर्खर सुतेको थिएँ, उसले भने। मैले हतारमा सोधेँ, तारा तिम्रो कोहीसँग त्यस्तो अफेयर चलेको छ र? मलाई डर थियो कतै तारासँग मेरो प्रेम हुन्छ भन्ने। सरी, के भन्न खोज्नु भएको? मैले उसलाई सबै भने, तर उसले किन र हजुर, सबै मान्छेले स्वर्गको बयान गर्छन् तर स्वर्ग पुगेर आएका हुँदैनन्। साँच्चै हो नि है। त्यो राति ताराले सोधी, किन हजुरको चाहिँ लभ परेको थियो र? मैले सहजै भनिदिएँ, हातमा चुरोट अनि कानमा फोनको साथ, थिए एउटी खुसी, तर ऊ अहिले प्रमिसकी होइन अरूकै भएकी छे। त्यो राति धेरै बेर कुरा भयो। मलाई पनि कतै यो मनमा ताराप्रति अर्कै महसुस भयो।
यसरी दुवै परिवारको सहमतिमा 2071 साल मङ्सिर 11 गते हाम्रो बिहे भयो। अब तारा मेरी धर्मपत्नी भइन्। मेरी आमाको ख्याल राख्थिन्। बिहानै मलाई ओछ्यानमै चिया ल्याइदिन्थिन्। मेरो शरीरमा लाउने सबै कपडा उसैले धुन्थिन्। साँच्चै ऊ मेरी खुसी जस्तै नभए पनि मेरो परिवारको महत्त्व बुझ्ने मेरी श्रीमती थिइन्। हिजो जुनुसँग फेसबुकमा 4 महिना अफेयर चल्यो अनि खुसीसँग 1 वर्ष, तर तारासँग न लभ भयो न त प्यार। तर पनि उनी मेरो जीवनको दुःखमा आई। कुनै दिन भनिन कि प्रमेश मलाई यो चाहियो ऊ चाहियो, बरु बस सधैँ भन्थे हजुरको पनि कमाइ छैन, मैले आवश्यकभन्दा धेरै माग गर्न हुन्न। म मेरी बुढीसँगै खुसी थिएँ, मेरो आमा पनि उसँगै, मेरी बहिनी पनि। मलाई कुनै दिन खुसीको यादले सताएन। फेरि मेरो बिहे भएको रात खुसीले म्यासेज गरेकी थिए, happy married life my dream boy, always happy हुनु। मैले त हाँसो दिन सकिनँ, तर उसले सधैँ हाँसो दियोस् यस्तै भनेकी थिए। मैले पनि रिप्लाईमा thank यूको जवाफ दिएको थिएँ। 2072 साल साउन 26 गते हाम्रो जीवनमा फेरि नयाँ हर्ष आयो। मैनालीको घरमा फेरि खुसी छायो। ताराको कोखबाट परी जस्तै छोरीको जन्म भयो। म पनि बाबा भएँ। हिजोसम्म म प्रेमी थिएँ, त्यसपछि श्रीमान अनि बाबु। मेरो जीवनमा हिजो पीडा थियो, तर आज मेरो छोरीले खुसी दिएकी थिइन्। कुनै दुःख हुँदा पनि छोरीलाई हेर्छु, मन यसै रमाउँछ। फेरि ताराले पनि सधैँ मलाई साथ दिइरहन्। तर हिजो एक्कासी आकाङ्क्षाले खुसीको फोटो पठाउँदै चिन्नुहुन्छ भनी, अरे मसँगै कस्तो कुरा सोधे कि म कसरी बिर्सन सक्छु र? मन फेरि जल्यो। उसलाई सोधेँ किन र? तर उसले खुसीको भोलि अपरेसन छ, उसको पाठे घरमा घाउ भएको छ। खुसीले भने कि फेरि पनि सरी रे। उसले यसै भने, तर अब के को लागि सरी माग्दैछ? म त मेरै परिवारसँगै खुसी छु नि। मन दुख्यो, आँखाभरि आँसु आयो। पुरानो एल्बम निकालेँ, त्यहाँ खुसी र मेरा धेरै पुराना फोटा थिए। हेर्दै थिएँ, यी हातले उसलाई छुँदै थिएँ। एक्कासी मेरी बुढीले मलाई बोलाउँदै भनिन्, बाबा छोरी लिएर बाहिर आउनु त। तब मैले यी फोटोहरूलाई निहाल्दै मेरो छोरी लिएर बुढी भएतिर गएँ। हिजो खुसीसँग जे भयो त्यो एक अतीत थियो, तर आज मेरी श्रीमती जसले मेरो सिन्दुर पोते सबै लाएकी छिन्, अब ऊ मेरै सन्तानको आमा पनि भएकी छिन्। म उसको अगाडि खुसीलाई आज पनि माया गर्छु भन्न सक्दिनँ। हिजो बाध्यताले खुसीले अरूसँग बिहे गरी अनि मैले करले तारालाई आफ्नो पत्नी बनाएँ। सायद जीवनमा चाहेर कोही आफ्ना हुन्नन्, त्यसैले यहाँ देखेर कोही आफ्ना हुन्नन्। जो आफ्नो किस्मतमा छ ऊ हाम्रै हुन्छन्, जस्तै मेरी तारा अनि आज हाम्रो जिन्दगी मेरी छोरी खुसी।